खुसी लाग्यो यसरी तपाईँहरूसँग आज जोडिन पाउँदा इन्टरनेसनल प्रेयर एन्ड बाइबल स्टडीमा, जुन चाहिँ हाम्रो Living Worship Nepali Church Denver कोलोराडोबाट यो सञ्चालित यो सेवकाईमा यसरी तपाईँहरूसँग जोडिन पाउँदा अति खुसी लागेको छ। र आदरणीय रेभरेन्ड पास्टर हाबिल रसाइली मेरो दाजु हुनुहुन्छ, मेरो फुपूको छोरा। मलाई सुन्दै हुनुहुन्छ? ओके। उहाँले मलाई यो एउटा अवसर दिनुभयो यसरी तपाईँहरूसँग सङ्गति गर्ने। र अनि जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ, धेरै पास्टर्सहरू पनि म देखिरहेको छु, लिडर्सहरू विभिन्न ठाउँहरूबाट, कतिजनालाई त म चिन्छु, कतिजनाले मलाई चिन्नुहुन्छ अनि कतिजनालाई म चिन्दिनँ, तर पनि यसरी जोडिने मौका परमेश्वरले दिनुभयो र तपाईँहरू जोडिनु भएको लागि पनि तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँ सबैजनालाई ख्रिस्टी अभिवादन, साथै जय मसीह। र यो नयाँ वर्ष 2021 को शुभकामना पनि यहाँ सबैजनालाई। परमेश्वरले यो वर्ष हामी सबैलाई धेरै आशिष दिउन्। अनि म आदरणीय पास्टर बुवा जो होस्ट हुनुहुन्छ, ओके उहाँले गरिसक्नु भएछ। आज मलाई तपाईँहरूको माझमा बालबालिकाहरु बीचको सेवकाईको महत्व, इम्पोर्टेन्स अफ चिल्ड्रेन मिनिस्ट्री भन्ने विषयहरूमा आज म केही तपाईँहरूको माझमा बोल्नेछु। त्यस्तो खतरा बोल्ने व्यक्ति त होइन, म पनि सिक्दैछु। अनि आज म जे जति कुराहरू यहाँ बोल्छु यो चाहिँ पुरा मेरो फ्यामिलीमा चाहिँ एकदमै प्र्याक्टिस भइरहेको छ भन्ने होइन, प्र्याक्टिस गर्दैछौँ, मण्डलीमा प्र्याक्टिस गरिरहेको छौँ, किन हामी दिन प्रतिदिन सिक्दै जाने नै हौ। र आशा चाहिँ यहाँहरूले मलाई 1 घन्टा सुन्नुहुनेछ। अहिले हाम्रो चाहिँ यहाँ 9:20 भइसक्यो अनि अलिकति एनर्जी पनि घटेको जस्तो मलाई महसुस भइरहेको छ यतिखेर, र पनि तपाईँहरूले मलाई सुन्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो मेरो परिवार, मेरो बाबा मम्मी, मेरो फुपू हुनुहुन्छ। अहिले हामी परिवार 8जना यहाँ ओहायो राज्यको कायोगा फल्स भन्ने एउटा सानो सहरमा हामी बसोबास गरिरहेको छौँ। मेरो बाबा मम्मी, मेरो फुपू, मेरो श्रीमती, ती दुईटा छोरी र एउटा छोरा, हामी 8जना यहाँ बसोबास गरिरहेको छौँ। र अहिले हामी ट्रु वर्सिप नेपाली चर्चमा रहेर प्रभुको सेवकाईहरू गरिरहेका छौँ। र आजको विषयमा जानुभन्दा अगाडि म एउटा गीत गाउन मन पर्यो। यो गीत हाम्रो यो विषयमा सान्दर्भिक छ, त्यस्तो राम्रो गाउने चाहिँ होइन। यो गीत हाम्रो पास्टर राजु रामदामले रच्नु भएको गीत हो। अनि हामी प्रायः जस्तो हाम्रो आवनाको ट्रेनिङमा हामी यो गीतलाई गाउने गर्छौँ। यो चाहिँ एउटा थिम सङ नानीहरूको विषयमा। ल, यो गीत म तपाईँहरूको माझमा गाउन चाहन्छु, त्यस पछाडि क्लासमा जानेछौँ। आजको बाला भोलिको कर्णधार, सत्यतामा डोर्याउनु तपाईँ हाम्रो हो यो जिम्मेवार। आजको बाला भोलिको कर्णधार, सत्यतामा डोर्याउनु तपाईँ हाम्रो हो यो जिम्मेवार। आऊ उठाऊ सिकाऊ सिकाउनलाई, आऊ उठाऊ सिकाऊ सिकाउनलाई, यो भूमि ख्रिस्टमा जित्नलाई, यो भूमि ख्रिस्टमा जित्नलाई। हाम्रो पौरा दिनु छ यहाँ बाल आत्मा बचाउनलाई। हाम्रो पौरा दिनु छ यहाँ बाल आत्मा बचाउनलाई। प्रकाश बनी उधाउने छन् ख्रीष्टको प्रकाश बनी उधाउनेछ, ख्रीष्टको ज्योति छर्नेछ। आऊ उठाऊ सिकाऊ सिकाउनलाई, आऊ उठाऊ सिकाऊ सिकाउनलाई, यो भूमि ख्रीष्टमा जित्नलाई, यो भूमि ख्रीष्टमा जित्नलाई। आओ रोपौँ माया गरौँ, भोलि फुल झैँ फुल्नेछ। आओ रोपौँ माया गरौँ, भोलि फुल झैँ फुल्नेछ। देशलाई सुन्दर बनाउनेछ, ख्रीष्टको राज्य ल्याउनेछ। देशलाई सुन्दर बनाउनेछ, ख्रीष्टको राज्य ल्याउनेछ। आऊ उठाऊ सिकाऊ सिकाउनलाई, आऊ उठाऊ सिकाऊ सिकाउनलाई, यो भूमि ख्रीष्टमा जित्नलाई, यो भूमि ख्रीष्टमा जित्नलाई। आजको बालक भोलिको कर्णधार, सत्यतामा डोर्याउनु तपाईँ हाम्रो हो यो जिम्मेवार। आजको बालक भोलिको कर्णधार, सत्यतामा डोर्याउनु तपाईँ हाम्रो हो यो जिम्मेवार। आऊ उठाऊ सिकाऊ सिकाउनलाई, आऊ उठाऊ सिकाऊ सिकाउनलाई, यो भूमि ख्रीष्टमा जित्नलाई, यो भूमि ख्रीष्टमा जित्नलाई। हुन्छ, धन्यवाद। यो गीत पास्टर राजु रामदामले लेख्नु भएको, कम्पोज गर्नुभएको अनि अति नै प्रिय गायक कर्ण सन्तोष तिरुवा र गायत्री दियाली फुपूले गाउनुभएको भजन हो। अनि यो गीतले हामीलाई सिकाएका कुराहरू हामीले यहाँ हेऱ्यौँ भनेदेखिलाई, आजको बालक भोलिको कर्णधार, सत्यतामा डोर्याउनु तपाईँ हाम्रो हो यो जिम्मेवार है। तपाईँ र हाम्रो जिम्मेवार आजको बालकहरूलाई सत्यतामा ख्रिस्टको वचनमा डोर्याउनु। अनि यतिखेर उनीहरूको बालकपनमा नै तपाईँहरू मैले हाम्रो पौरख उनीहरूलाई दिनुपर्छ। अनि हाम्रो पौरख है, हामीले समय दिनुपर्ने, हामीले मेहनत गर्नुपर्ने हाम्रो बालबालिका आत्मा बचाउनको लागि, ताकि भोलि गएर उनीहरू यो देशमा ख्रिस्टको एउटा ज्योति भएर फैलिन सकौँ भन्ने यो गीतले भनिरहेको थियो। हुन्छ त, यहाँ सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जतिजनाले फेसबुक लाइभ हेरिरहनु भएको छ यहाँहरूलाई पनि स्वागत छ। र जतिजना अहिले यहाँ जुममा जोडिनु भएको छ, जुममा तपाईँहरू सबैजनालाई पनि म स्वागत गर्न चाहन्छु। विशेष गरी म दुईटा पदबाट आजको क्लासलाई म सुरु गर्न चाहन्छु। यो हामीले एकदमै पढिरहने पद हो। हितोपदेश 22:6 भन्छ, बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। यो वचनले हामीलाई सिकाएको कुरा चाहिँ जुन सही बाटो हो त्यो बाटोमा हिँड्नको लागि हामीले बालबालिकाहरूलाई ट्रेनिङ दिनुपर्ने, तालिम देऊ भनेर आज्ञा दिएको छ। यहाँनिर बालकलाई ऊ हिँड्नुपर्ने बाटो देखाऊ भनेको छैन, तर ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, ट्रेनिङ। अनि तालिम भन्ने कुरो चाहिँ सजिलो हुँदैन। जब एउटा कोही व्यक्ति एउटा आर्मीको ट्रेनिङमा, पुलिसको ट्रेनिङमा गयो भनेदेखिलाई त्यहाँ धेरै उसले मेहनत गर्नुपर्छ है, धेरै मेहनत गर्नुपर्दछ। अनि ट्रेनिङ दिँदाखेरि उसले ट्रेनिङ दिने व्यक्तिको कुरोलाई सुन्नु पनि पर्ने हुन्छ, इन्स्ट्रक्सनहरूलाई है सुन्नु पनि पर्ने हुन्छ, अनि त्यसलाई पालन गर्नुपर्ने हुन्छ। अनि ट्रेनिङ दिँदाखेरि ट्रेनिङ दिने व्यक्ति पनि त्यो कुरोमा पोख्त पनि हुनु पर्यो है। यदि कुनै व्यक्ति एउटा आर्मीहरूलाई, कुनै आर्मीहरूको ट्रेनिङ छ भने त्यो आर्मी अफिसर एकदम पोख्त हुन्छ, ऊ त्यो बाटो भएर आएको हुन्छ, अनि उसले चाहिँ धेरै उसको एक्सपिरियन्सहरूले उसले सिकेको कारणले गर्दा उसले सिकाउन सक्छ। अनि आज बाइबलले हामी जति पनि अभिभावकहरू छौँ, बाबा आमाहरू छौँ, हामीलाई पनि यही कुरो सिकाउँदछ कि हामीले पनि हाम्रो नानीहरूलाई, बालबालिकाहरूलाई ऊ हिँड्नुपर्ने कुन बाटो हो त्यो बाटोमा हिँड्नको लागि चाहिँ तालिम देऊ, सिकाऊ भनेर हामीलाई बताएको छ, इन्स्ट्रक्सन, आज्ञा दिएको छ। अनि यदि हामीले होसियारीपूर्वक ऊ हिँड्नुपर्ने बाटोमा उनीहरूलाई हिँड्न सिकायौँ भनेदेखिलाई, तालिम दियौँ भनेदेखिलाई चाहिँ त्यो नानी हुर्किँदै बढ्दै गएर भोलि गएर वृद्ध अवस्थासम्म पुग्दा पनि त्यो बाटोलाई छोडेर, जुन तपाईँ र मैले जुन बाटोमा हिँड्न तालिम दिएका थियौँ त्यो बाटोलाई छोडेर ऊ अर्को बाटो लाग्दैन प्रियहरू। तर आज धेरै बालबालिकाहरू आमा बाबाले देखाएको बाटोमा नहिँडेको हामी धेरै देख्छौँ है। अनि बाबुआमाले भनेको कुरोहरू नानीहरू नमानेर देखाएको बाटोमा नहिँडेको कारणले गर्दा बाबुआमाहरू आज निराश, हताश भएका कुराहरू हामी देख्दछौँ। किन त्यस्तो हुन्छ भन्दा चाहिँ धेरैचोटि बाबा आमाहरूले नानीहरूलाई तालिम दिनको साटो त्यो बाटो देखाएका मात्रै हुन्छन् है। यो बाटोमा हिँड है तिमी, यो बाटोमा हिँड भनेर देखाएको मात्रै हुन्छन्, तर तालिम दिएका हुँदैनन्। म सानो छँदा, म स्कुलमा पढ्दा मलाई मेरो टिचरहरूले, म जब सानो नर्सरी है, पिपी भन्थ्यो त्यतिखेर होइन, अनि एलकेजी युकेजी, त्यतिखेर मलाई मेरो टिचरहरूले मेरो हातमा पेन्सिल राखेर मलाई लेख्न सिकाउनु भयो। ए यसरी लेख्नु, एउटा धर्केता तान्नु, अर्को धर्केता तान्नु है, क पनि त्यसरी लेख्नु भनेर हामीलाई हातमा पक्रेर टिचरहरूले लेख्न सिकाएको कारणले गर्दा आजसम्म हामी त्यो लेख्न स्मरण गर्छौँ, जान्दछौँ अनि हामी लेख्दछौँ। अनि आज हामीलाई बाइबलले पनि तालिम देऊ भन्दछ है। अनि मर्कुस 10:14 भन्छ, तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। यो पद अहिले भरे पनि आउँछ मेरो पावर पोइन्टमा। साना बालबालिकालाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। यो वचनले हामीलाई के सिकाउँछ भन्दा येशूले बालबालिकाहरूलाई वास्ता गर्नुहुन्छ। अनि हामीलाई यही कुरो उहाँले भन्नुहुन्छ कि नानीहरूलाई चाहिँ म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक। अनि आज जति पनि तपाईँहरू यहाँ हुनुहुन्छ, आज तपाईँहरूलाई म यही विषयहरूमा है, बालबालिकाको सेवकाई किन महत्त्वपूर्ण छ मण्डलीमा, परिवारमा भन्ने विषयमा हामी छोटो छलफल गर्नेछौँ। अब सुरु भयो त मेरो पावर पोइन्ट। किन बालबालिकाहरू सबैभन्दा ठुलो सेवकाईका क्षेत्र हुन्? हाम्रो बालबालिकाहरू चाहिँ किन सेवकाईका लागि सबैभन्दा ठुलो क्षेत्र हुन् भन्दा अहिले विश्वमा सेवकाईलाई सबैभन्दा तयारी समूह कुन हो भनेर हामीलाई कसैले प्रश्न सोध्यो भने हामी के भन्न सक्छौँ भने 4 देखि 14 वर्ष उमेर समूहका मानिसहरू भनेर हामी भन्न सक्छौँ। 4 देखि लगेर 14 वर्ष, 4-14 भन्छ है, अहिले धेरै हेर्ने भने 4-14 विन्डो भन्छ। 4 वर्षदेखि लगेर 14 वर्षसम्मको नानीहरू चाहिँ सेवकाईको लागि एकदमै तयारी समूह हो भनेर लिँदछ। किनभने यो उमेरको नानीहरूले सुसमाचारलाई छिट्टो ग्रहण गर्न सक्छ प्रियहरू। उनीहरूले धेरै प्रश्नहरू गर्दैन है, उनीहरूले छिट्टो हामीले जे भन्छौँ त्यो कुरालाई उनीहरूले छिट्टो विश्वास गर्न सक्छ। अनि 4 देखि लगेर 14 वर्ष उमेरको समूहको त्यो नानीहरू चाहिँ सेवकाईको लागि अहिले एकदमै तयारीको समूह प्रियहरू। अहिले मैले तपाईँहरूलाई यहाँ सोधेँ भने कतिजनाले त तपाईँहरू 14 वर्षदेखि उधैको उमेरमा पनि प्रभुलाई विश्वास गर्नुभएको हुन्छ होला। जब जब हामी यो आवानाको टिचर ट्रेनिङहरू हामी गर्थ्यौँ विभिन्न ठाउँमा, त्यहाँ धेरै युथहरू आउने गर्दथे है। धेरै युथहरू आउँदा हामीले सोद्धाखेरि धेरैले चाहिँ उनीहरू 15 वर्षभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेको भन्ने गर्थे प्रियहरू। किनभने त्यो चाहिँ एउटा एकदमै तयारी समूह प्रियहरू। अनि स्टडीले पनि के देखाएको छ भन्दा, सर्वेक्षणले पनि के देखाएको छ भन्दा, आधाभन्दा बढी क्रिस्चियनहरूले आफ्नो 15 वर्षको उमेरभन्दा अघि नै येशूलाई विश्वास गरेका छन्। अब कतिचोटि चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ धेरैचोटि हामी उमेर धेरै पुगेर विश्वास गरेको हुन्छ, तर वेस्टर्न कन्ट्रीतिर हेर्ने भने, अरू देशमा हेर्ने भने धेरैले चाहिँ 15 वर्षभन्दा अघि नै येशूलाई विश्वास गरेको हामी पाउँदछौँ प्रियहरू। अनि यो चाहिँ एकदमै तयारी समूह, हाम्रो मण्डलीका नानीहरू जो 4 देखि लिएर 14 वर्षसम्मका छन्, हाम्रो परिवारका नानीहरू, यिनीहरू चाहिँ एकदमै सेवकाईको लागि, परमेश्वरको सुसमाचारको लागि एकदमै तयारीको समूहको त्यो एजको नानीहरू प्रियहरू। किन बालबालिका सबैभन्दा ठुलो सेवकाईको क्षेत्र हुन् भन्दा चाहिँ मत्ती 9:36 के भन्छ भन्दा, उहाँले भिडलाई देख्नुभयो र उनीहरूको निम्ति ठिठ्याउनु भयो, किनभने तिनीहरू असहाय अनि चिन्तित थिए, तिनीहरू गोठालो नभएका भेडाहरू जस्तै हैरान भई तितर बितर भएका थिए। फेरि यो नयाँ संशोधन हो, कति हाम्रो संशोधन मिल्दैन। अनि यहाँनिर हामी एउटा शब्दलाई पाउँछौँ जुन मैले रातो पनि लगाएको छु अनि मुनि चाहिँ निलोमा पनि लेखेको छु, तपाईँले पावर पोइन्ट देख्दै हुनुहुन्छ होला। भिडलाई, एउटा भिड भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ। जब येशूले भिडलाई देख्नुहुन्थ्यो तब उहाँको हृदय चाहिँ दयाले भरिन्थ्यो भनेर अर्को संशोधनले भन्छ है। यहाँ चाहिँ ठिट्याउनु भयो भन्छ, तर दयाले भरिन्थ्यो। जब उहाँले मानिसहरूको भिडलाई देख्नुहुन्थ्यो तब उहाँको हृदय दयाले भरिन्थ्यो, अनि चाहिँ उहाँ गएर परमेश्वरको राज्यको सुसमाचारहरू सुनाउन थाल्नुहुन्थ्यो। अनि प्रियहरू, जब हामी भिड भन्ने शब्द सुन्छौँ, भिड भन्ने शब्द सुनिसक्दा भिडमा सबै प्रकारका मानिसहरू हुन्छन् प्रियहरू। भिड भन्ने बित्तिकै आमाहरू मात्रै, भिड भन्ने बित्तिकै जवानहरू मात्रै, भिड भन्ने बित्तिकै वृद्धहरू मात्रै, भिड भन्ने बित्तिकै बाबाहरू मात्रै, भिड भन्ने बित्तिकै बालकहरू मात्रै हुँदैनन्। छासमिस त्यहाँ आमाहरू पनि हुन्छन्, बाबाहरू पनि हुन्छन्, वृद्धहरू पनि हुन्छन्, जवानहरू पनि हुन्छन्, नानीहरू पनि हुन्छन्। त्यहाँ सबै प्रकारका, सबै एज ग्रुपका मानिसहरू हुन्छन्। जब हामी क्याम्पमा थियौँ, क्याम्पमा हुँदा त्यहाँ फुटबल भयो भने फुटबल हुन्थ्यो, त्यहाँ चौरको वरिपरि हेर्नु पर्दैन, भिड मानिसहरू लाग्थे। अनि त्यहाँ सबै थरीका मानिसहरू हुन्थे, वृद्ध 70-80 वर्षका बाबाहरू लौरो टेक्दै टेक्दै बल हेर्नु आउनुहुन्थ्यो होइन, जवान नानीहरू सबै प्रकारका मानिसहरू त्यहाँ भेला हुन्थे। अनि अर्को हेऱ्यौँ भने जब पानी धारामा झगडा पर्थे आमाहरू होइन, पानी थाप्दा, तपाईँहरू कति पनि पढ्नुभयो होला झगडा होइन, झगडा पर्दा त्यहाँ हेऱ्यौँ भने सबै प्रकारका मानिसहरू भेला हुन्थे, नानीहरू पनि भेला हुन्थे, जवान वृद्धहरू पनि भेला हुन्थे। अनि प्रियहरू, भिड भन्ने बित्तिकै हामीलाई के पिक्चर आउँछ भन्दा त्यहाँ सबै थरीका मानिसहरू थिए प्रियहरू। अनि यीशुलाई पछ्याउने क्रममा हामी धेरै बालबालिकाहरू पनि हामी पाउँदछौँ। अब तपाईँलाई छिट्टो बुझ्ने उदाहरण दिने हो भने चाहिँ जब येशूले 5000 पुरुषहरू मात्रै भनेको छैन, 5000 मानिसहरूलाई 5वटा रोटी र 2टा माछाले खुवाउँदाखेरि त्यो रोटी र माछा दिने चाहिँ सानो ठिटा थिए भन्दछ है, टिनेज एउटा सानो नानी थियो। अनि यहाँबाट के बुझ्छौँ भन्दा यीशुको समयमा यीशुलाई पछ्याउने त्यो भिडहरूमा बालबालिकाहरू पनि हुने गर्थे प्रियहरू। अनि जब येशूले त्यहाँ बालकहरूलाई पनि देख्नुहुन्थ्यो तब उहाँको हृदय दयाले भरिन्थ्यो। मैले भन्नु खोजेको कुरो के हो है त, जब येशूले बालकहरूलाई देख्नुहुन्थ्यो उहाँको हृदय दयाले भरिन्थ्यो। जब येशूले आमाहरूलाई देख्नुहुन्थ्यो, जब येशूले बाबाहरूलाई देख्नुहुन्थ्यो, जब येशूले जवानहरूलाई देख्नुहुन्थ्यो, जब येशूले वृद्धहरूलाई देख्नुहुन्थ्यो, उहाँको हृदय दयाले भरिन्थ्यो। अनि प्रियहरू, यसबाट हामी के पनि बुझ्छौँ भने प्रिय, जब हामी बालबालिकालाई पनि देख्छौँ, तपाईँहरू मेरो हृदय पनि दयाले भरिनुपर्छ। तपाईँहरू मेरो हृदयले पनि, हामीले पनि बालबालिकालाई सुसमाचारहरू सुनाउनु पर्छ है त, सुसमाचारहरू सुनाउनु पर्छ। मत्ती 28:19 पनि के भन्छ भन्दा, यसकारण जाऊ र सबै देशका मानिसहरूलाई मेरा चेलाहरू बनाऊ, तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, सबै देशका मानिसहरूलाई भन्ने छ है, सबै देशका मानिसहरूलाई। बाइबलले बालबालिकालाई एउटा मानिसको रूपमा, वयस्क रूपमा नै हेर्दछ है। मानिसहरू भनेपछि त्यो मानिसहरूभित्र सबै आउँछ। सबै देशका मानिसहरूलाई भनेपछि सबै देशमा बालबालिकाहरू छन् प्रियहरू। कुनै पनि यस्तो देश छैन जुन देशमा बालबालिकाहरू छैन। सबै जातिहरूमा बालबालिकाहरू छ प्रियहरू। त्यस कारणले गर्दा जब येशूले यसकारण जाऊ र सबै देशका मानिसहरूलाई मेरा चेला बनाऊ भन्नुहुन्छ भने हामीले बालबालिकाहरूलाई पनि सुसमाचार सुनाउनु अति नै आवश्यकता हुँदछ। नानीहरूलाई ख्रिस्टको बारेमा बताउन अति नै आवश्यकता हुँदछ प्रियहरू। अर्को भर्स यहाँ भन्दछ मर्कुस 16:15, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हालेलुया। सारा संसारमा गएर सारा सृष्टिलाई भनेको छ। सारा सृष्टि, बालबालिकाहरू पनि परमप्रभुको सृष्टि हो है। बालबालिकाहरूलाई पनि परमप्रभुले बनाउनु भएको। भजन सङ्ग्रह 127 को हैन 3 पदमा हामी पाउँछौँ हैन, गर्भको फल त उहाँको इनाम हो। बालबालिकालाई परमप्रभुले बनाउनु भएको। अनि यो वचन हामीलाई के आज्ञा दिन्छ भने यसकारण जाऊ र सबै सारा सृष्टिलाई सुसमाचार प्रचार गर है। हामीले बालबालिकाहरूलाई पनि सुसमाचार सुनाउनु अति नै आवश्यकता हुँदछ। म एउटा उदाहरण भनौँ है त। एक दिन एकजना प्रचारक हुनुहुँदो रहेछ अनि बिहानै उठ्नु भएछ अनि उहाँले आफ्नो श्रीमतीलाई भन्नुभएछ, श्रीमती आज मेरो लागि लन्च तयार नगर्नु है त, दिउँसोको खाना नबनाउनु, आज म प्रचार गर्न जाने, प्रचार गरेर म बेलुकै मात्रै फर्किन्छु होला अनि बेलुका सँगै डिनर गरौँला भनेर उहाँ घरदेखि निक्लिनु भएछ। अनि बेलुका एकदमै घुमेर प्रचार गरेर बेलुका थाकेर आउनु भएछ। अनि डिनर गर्दै गर्दा श्रीमतीले श्रीमानलाई सोध्नु भएछ, अनि आज कतिजनालाई सुसमाचार सुनाउनु भयो, कस्तो भयो तपाईँको सेवाकाई, कतिजनालाई सुसमाचार सुनाउनु भयो भनेर श्रीमतीले श्रीमानलाई सोध्नु भएछ। अनि श्रीमानले भन्छ, आज मैले 2.5 जनालाई सुसमाचार सुनाएँ भन्नुभएछ। कतिजना अरे? 2.5 जना है। 2.5 भनेको 2.5 होइन, 2.5 जनालाई सुसमाचार सुनाए भन्नुभएछ। श्रीमती छक्कै परेछ, कस्तो 2.5 जना चाहिँ कस्तो हुन्छ हौ, नभए 2 हुन्छ नभए 3 हुन्छ, आदि चाहिँ कस्तो हुन्छ भनेर भन्नुभएछ है। अनि उहाँले भन्नुभएछ, मैले 2 जना बालक र 1 जना वृद्धलाई सुसमाचार सुनाए भन्नुभएछ। 2 जना बालक र एउटा वृद्धलाई सुसमाचार सुनाए। बालक वृद्ध भनेको त आधी उमेर हो होइन, 50 वर्ष पुगेकन उहाँ कति वर्ष बाँच्नुहुन्छ होला, 20 वर्ष, 30 वर्ष, 10 वर्ष। अनि 2.5 जना त 2 जना बालकलाई सुनाए अनि 1 जना वृद्धलाई सुनाए भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ सुसमाचार सबैको लागि अति नै महत्त्वपूर्ण, इम्पोर्टेन्ट हो। धेरैचोटि चाहिँ हामी बालबालिकालाई सुसमाचार सुनाउँदै, ए यो बालबालिका त हुर्किँदै जान्छ, बढ्दै जान्छ, भोलि सुनाउला नि, अहिले नानी छ भोलि जवान हुन्छ, जवान हुँदा सुनाउला, अब जवानमा पनि सुनाउन पाइएन भने ऊ आधा वयसै हुँदा सुनाउला, आधा वयसै हुँदा पनि सुनाउन पाइएन, वृद्ध हुँदा त भेटिन्छ नि भन्ने पनि हामीलाई हुन्छ। प्रियहरू, सुसमाचार भनेको चाहिँ अर्जेन्सी हो। हामीले वृद्धलाई पनि सुनाउनु पर्छ, वृद्धलाई पनि अति नै इम्पोर्टेन्ट हो। कति वर्ष बाँच्नुहुन्छ थाहा हुँदैन, 70 वर्ष पुगेको हजुरआमा हजुरबाबा हुनुहुन्छ भने कति वर्ष बाँच्नुहुन्छ हामीलाई थाहै हुँदैन, उहाँलाई पनि सुसमाचार सुनाउनु अति नै इम्पोर्टेन्ट छ है। भनेदेखिलाई बालबालिकाहरूलाई पनि त्यति नै इम्पोर्टेन्ट हुँदछ। किन भन्दा चाहिँ आज संसार यति छिटो यति छिटो विकसित भएर गइरहेको छ, यदि आज नै हामीले उनीहरूलाई ख्रिस्टको बारेमा सुनाउन सकेनौँ, ख्रिस्टलाई भेटाउन उनीहरूलाई सकेनौँ भनेदेखिलाई भोलि उनीहरूलाई संसारले सिकाउन सक्छ है। यदि आज मण्डलीले हामीले बालबालिकालाई ख्रिस्टको बारेमा सिकाएनौँ, ख्रिस्टको बारेमा बताएनौँ भनेदेखिलाई भोलि संसारले उनीहरूलाई संसारका कुराहरू सिकाउन सक्दछ। अनि यदि हाम्रो बालबालिकाहरू संसारका कुराहरू सिके भनेदेखिलाई सायद भोलि उनीहरूले ख्रिस्टको बारेमा नसुन्न सक्छन् प्रियहरू। त्यस कारणले गर्दा बालबालिकाहरूलाई नै सुसमाचार सुनाउन अति नै महत्त्वपूर्ण हुन्छ। अनि एउटा पद फेरि म अर्को पढेँ है त। अनि प्रेरित 1:8 भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्त छेउसम्म मेरा साक्षी हुनेछौ। पृथ्वीको अन्त्य छेउसम्म मेरा साक्षी हुनेछौ है। आज तपाईँ र मैले चाहिँ के भनेको छ, यरूशलेममा हाम्रो परिवारका बालबालिकाहरूलाई पनि येशूको बारेमा बताउनु पर्छ, छर छिमेकीको बालबालिकाहरूलाई, मण्डलीको बालबालिकाहरूलाई है हामीले ख्रिस्टको बारेमा सुनाउन अति नै महत्त्वपूर्ण हुन्छ प्रिय, अति नै महत्त्वपूर्ण। यो वचनहरूले पनि हामीलाई बालबालिकाहरूलाई सुसमाचार सुनाउने कुरोमा हामीलाई प्रोत्साहन गर्दछ प्रियहरू है, प्रोत्साहन गर्दछ। किन बालबालिकाहरू सबैभन्दा ठुलो सेवाकाईको क्षेत्र हुन् भन्दा प्रियहरू, 4 देखि 14 वर्ष उमेरका बालबालिकाहरू विश्वमा अहिले करिब 2.5 अरब छन् है। आज यति धेरै नानीहरू आज संसारमा 2.5 बिलियन नानीहरू आज संसारमा छन्। 15 देखि 25 वर्षका मानिसहरू लगभग 1 अरब यो संसारमा छन्। अनि करिब आधा जनसङ्ख्या नै 25 वर्षभन्दा कम उमेरका मानिसहरू आज संसारमा छन् प्रियहरू। दिन प्रतिदिन नानीहरू बढ्दो क्रम छ है, मिनट मिनटमा नानीहरूको जन्महरू भइरहेको छ। अनि आज संसारमा यति धेरै बालबालिकाहरू छन्। हाम्रै मण्डलीमा हेरौँ है, कति धेरै नानीहरू छन्। परिवारमा हाम्रै छर टोलमा हेऱ्यौँ भने बालबालिका कति धेरै छन् प्रियहरू। अनि के पनि भनिन्छ भने आजको संसार चाहिँ बालबालिकाहरूको संसार हो पनि भनिन्छ है। आज हेर्ने भनेदेखिलाई एउटा परिवारमा 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जनासम्म नानीहरू हामी पाउँदछौँ। हामीले पनि नेपालतिर इन्डियातिर 2 मात्र सन्तान ईश्वरको वरदान भनिन्थ्यो। अमेरिकातिर पनि हेऱ्यो भने एउटै परिवारमा कति धेरै नानीहरू हुन्छन् है, 4 जना, 5 जनासम्म, 6 जना, 7 जनासम्म नानीहरू हामी पाउँदछौँ प्रियहरू। किन यति धेरै बालबालिकाहरू आज छन् प्रियहरू। अनि आज विश्वको यो संसारको जम्मै पपुलेसनमा, जम्मै जनसङ्ख्याको आधा जति चाहिँ करिब 25 वर्षभन्दा कमी उमेरकै मानिसहरू बालबालिकाहरू छन्। यति धेरै बालबालिकाहरू आज छन् प्रिय। त्यस कारणले गर्दा हामीले बालबालिकाहरूलाई ख्रिस्टको बारेमा सुनाउन अति नै आवश्यकता हुँदछ प्रिय है। किन हामीले बालबालिकाको सेवकालाई महत्त्व दिनुपर्ने भने म 5वटा कारण तपाईँहरूको माझमा राख्न चाहन्छु प्रियहरू है। किन हामीले बालबालिकाको सेवाका महत्त्व दिनुपर्छ हाम्रो मण्डलीमा है, किन हामीले महत्त्व दिनुपर्छ हाम्रो परिवारमा किन महत्त्व दिनुपर्छ भन्दा चाहिँ पहिलो कारणले भन्दछ, यो परमेश्वरले दिनुभएको स्रोत साधन उपयोग गर्ने सबैभन्दा उत्तम क्षेत्र हो प्रियहरू। चिल्ड्रेन मिनिस्ट्री, बालबालिकाको सेवकाई चाहिँ परमेश्वरले तपाईँ र मलाई अथवा हाम्रो मण्डलीलाई दिनुभएको स्रोत साधनहरू है, रिसोर्सेसहरू को इन्भेस्ट गर्ने ठाउँ, त्यसको के अरे प्रयोग गर्ने ठाउँ चाहिँ बालबालिकाहरू हो प्रियहरू। अब परमेश्वरले तपाईँ र मलाई दिनुभएको स्रोत साधनहरू चाहिँ के हो, के के हो त? रिसोर्सेसहरू चाहिँ के के हो त? आज मण्डलीलाई, आज परिवारलाई परमेश्वरले के के रिसोर्सेस दिनुभएको छ भन्दा एउटा समय दिनुभएको छ, एउटा सिप दिनुभएको छ र अर्को सम्पत्ति। अङ्ग्रेजीमा भन्छ टाइम, ट्यालेन्ट र ट्रेजर है, तिनवटा टी हैन, टाइम, ट्यालेन्ट र ट्रेजर। आज मण्डलीलाई समय दिनुभएको छ, मण्डलीमा सिप छ, ट्यालेन्ट छ है, धेरै दान वरदानले भरिएका मानिसहरू छन् भनेर अर्को मण्डलीमा सम्पत्ति पनि छ है। अनि आज यो तिनवटा कुरो चाहिँ हामीले बालबालिकाको सेवाकाईमा इन्भेस्ट गर्न, लगानी गर्न अति नै आवश्यकता छ प्रिय। आज हेर्ने भनेदेखिलाई धेरै धेरै मण्डलीहरूले बालबालिकाको सेवाकाईमा इन्भेस्ट गर्न मान्दैन प्रियहरू। सायद तपाईँहरूको मण्डलीमा होला, धेरै मण्डलीमा, हाम्रो नेपाली मण्डली, अमेरिकन मण्डलीको मैले कुरा गरेको छुइनँ, अमेरिकन मण्डलीहरूतिर तपाईँ जानुभयो, म धेरै अमेरिकन मण्डलीहरूमा गएको छु, उनीहरूको नानीहरूको सेवाकाईमा उनीहरूको नानीहरूको आफ्नै हल होइन, आफ्नै बिल्डिङ हुन्छ। अनि उनीहरूको धेरै टिचर्सहरू पनि है, धेरै भोलिन्टियर, खालि भोलिन्टियर गर्ने मानिसहरू, एकदमै निस्वार्थ रूपले सेवा गर्नका लागि भोलिन्टियरहरू खटिने होइन। 20 जना नानी छन् भने 15 जना टिचरै मात्रै हुन्छन्, 50 जना नानी छन् भने त 30 जना 40 जना टिचरै मात्रै होइन। यति धेरै उनीहरू भोलिन्टियर, यति धेरै उनीहरूले खर्च गरेर बिल्डिङ बनाएर खेलाउने कुरादेखि लिएर पढाउने कुराहरूदेखि लिएर हरेक कुराहरू गरेका हामी पाउँदछौँ। तर हाम्रो नेपाली मण्डली अहिले हामी थाहा छ, हामी अर्काको भवनहरू युज गर्छौँ, हामीसँग आफ्नो भवनहरू छैन, अलिक गाह्रो अवस्थाहरू हुन्छ। तर धेरै मण्डलीहरूमा के पनि समस्याहरू छ भनेदेखिलाई म आवनाको ट्रेनिङ मैले लगभग 2012 देखि 16 सम्म चाहिँ धेरै समय लगाएर मैले लगभग अमेरिकामा रहेको 25-26 वटा राज्यमा जाने अवसर पाएँ। अनि त्यहाँ लगभग 60-65 वटा जति चर्चहरूमा ट्रेनिङ दिने अवसरहरू पाएँ। अनि त्यतिखेर धेरै पास्टर्सहरूले मलाई कल गर्नुहुन्थ्यो सन्डे स्कुलको टिचर ट्रेनिङको लागि। अनि मैले उहाँहरूलाई भन्थेँ, यो किताबहरू पनि हामीसँग छ, तपाईँले रेजिस्ट्रेसन गर्नुपर्छ। रेजिस्ट्रेसन चाहिँ $99। अनि किताबहरू इङ्ग्लिस र नेपालीको किताबहरू छ, एक सालको लागि हो त्यो किताब, त्यो चाहिँ $30 हो। तपाईँले $129 चाहिँ तपाईँले दिनुपर्छ त्यो किताबको लागि र रेजिस्ट्रेसनको लागि, किनभने यो आवानाको सामग्री हो, हामीले रेजिस्टर्ड नगरी मिल्दैन दिन भनेर मैले भन्दा धेरै पास्टरहरूले म सल्लाह गर्छु भन्नुहुन्थ्यो। एमाउन्ट चाहिँ कति थियो? $129, $129 एक सालको लागि, एक सालको लागि। अनि धेरै पास्टरहरूले म सल्लाह गर्छु भन्नुहुन्थ्यो है। तर त्यही चर्चहरूमा त्यही पास्टरहरूले चर्चको एनुअल पिकनिकमा 3000 4000 खर्च गर्नुहुन्थ्यो। युथ रिट्रिट क्याम्पेनमा 2000 2500 खर्च गर्नुहुन्थ्यो। प्रत्येक साल आमा सम्मेलनमा 5-6 हजार खर्च गर्नुहुन्थ्यो है। तर नानीहरूको सेवकाईमा $129 लागि मिटिङ बस्नु पर्थ्यो, बोर्ड मिटिङ होइन। $129 त धेरैचोटि पास्टरले आफै पनि दिनु सक्ने हो यो। तर धेरैचोटि किन भन्दा हाम्रो बालबालिका, हाम्रो नेपाली मण्डलीमा बालबालिका सेवकाई चाहिँ एकदमै नेग्लेक्टेड सेवकाई हो, नगर्दा पनि हुन्छ, उनीहरूले आफै सिकिहाल्छ नि भनेर धेरै नेग्लेक्टेड सेवकाई हो प्रियहरू। तर जान्नुपर्ने कुरा चाहिँ एकजना प्रभुको दासले के भन्नुहुन्थ्यो भन्दा, तिम्रो मण्डली 10 वर्ष पछाडि कस्तो हुन्छ भनेर तिमी आज हेर्न चाहन्छौ भने तिम्रो सन्डे स्कुलको नानीहरूलाई गएर हेर भन्नुहुन्थ्यो है। तिम्रो मण्डली 10 वर्ष पछाडि कस्तो हुन्छ, कस्तो प्रभुसँग कति डराउने हुन्छ, कतिको एउटा आत्मिक प्रतापी मण्डली हुन्छ भने यदि आजै जान्नु छ, अहिले जान्नु छ भने चाहिँ तिम्रो सन्डे स्कुलको नानीहरूलाई गएर हेर भन्नुहुन्थ्यो। किन भन्दा भोलिको मण्डली त आजको हाम्रो नानीहरू प्रिय। यदि आज हामीले हाम्रो समयलाई, हाम्रो सिपलाई र हाम्रो सम्पत्तिलाई नानीहरूको सेवकाईमा लगानी गरेनौँ भने नि प्रियहरू, हामीले कटनी गर्न सक्दैनौँ। केही कुरो नरोपी कटनीको लागि आश गर्नु त मूर्खता हो। तर धेरैचोटि चाहिँ हामी लगानी गर्दैनौँ, रोप्दैनौँ, तर फलको आशा गर्छौँ। अनि हामी के भन्छौँ, खोइ तैँले यत्रो वर्ष सिकेको नानीहरूलाई होइन सन्डे स्कुल, खोइ तिमीले यत्रो वर्ष सिकेको खोइ भन्छौँ। कहिले तपाईँले पढाउनु भयो सन्डे स्कुलमा नानीहरूलाई? मेरो जेठानको छोरा 8 वर्षको छ, ऊ क्लास 3 मा पढ्छ। ऊ नेपाली बोल्दैन, नेपाली बाजे बजू जहिले नेपाली, बाबा जहिले नेपाली बोल्नुहुन्छ, तर ऊ नेपाली जान्दैन, खालि इङ्ग्लिस बोल्छ, इङ्ग्लिस मात्रै बोल्छ। अनि एक दिन चाहिँ उसको फुपूले त्यो नानीलाई भन्नुभएछ, तँ नेपाली बोल्दैनस् त हौ, तेरो बाजे बजूले तैँले बोलेको इङ्ग्लिसै बुझ्नुहुन्न, बाजे बजूसँग नेपाली बोल्न भनेर चाहिँ त्यो नानीलाई भन्नुभयो। त्यो नानीले के उत्तर दियो भने, मलाई तपाईँले कहिले नेपाली पढाउनु भयो, मलाई नेपाली स्कुल लाउनु भएको छ, मलाई कहिले आएर नेपाली पढाउनु भएको छ, म नेपाली बोल्न जान्दछु भनेर अङ्ग्रेजीमा भनेछ। अब त्यो नानीको कुरो एक प्रकारले सही पनि हो है, सही पनि हो। अनि प्रियहरू, कतिचोटि चाहिँ हामी हाम्रो समय दिइरहेका हुँदैन। अनि यो चाहिँ एउटा मण्डलीको पनि जिम्मेवारी, अनि एउटा बाबुआमा हामी फ्यामिली भएको व्यक्तिहरूको पनि हाम्रो जिम्मेवारी। अहिले नै हामीले समय दिएनौँ भने भोलि हामी समय पाउन सक्दैनौँ है। एउटा अर्को के पनि भनिन्छ भने, यदि नानीहरूलाई अहिले हामीले समय दिएनौँ भनेदेखिलाई भोलि उनीहरूको समय हामीलाई चाहिँदा उनीहरूले हामीलाई दिँदैनन् अरे है। यदि अहिले चाहिँ हामीले नानीहरूलाई आफ्नो समय दिएनौँ, उनीहरू सानो बालबालिकामा भन्दाखेरि दिएनौँ भने भोलि हामी वृद्ध हुँदा उनीहरूको समय हामीलाई चाहिँदा उनीहरूले दिन सक्दैनन् अरे प्रियहरू। आज हामी बाबुआमाहरू बालबालिकाको लागि है सम्पत्ति कमाउन यति धेरै व्यस्त हुन्छ होइन, दिनरात कसको लागि, छोराको लागि, कसको लागि, छोरीको लागि सम्पत्ति कमाउन दिनरात हामी खटिरहेको हुन्छौँ। तर भोलि गएर हामी वृद्ध भएको बेलामा उनीहरूले हामीलाई कतिचोटि समय दिन सकिरहेका हुँदैनन् प्रियहरू। त्यस कारणले गर्दा हामी मण्डलीले पनि परिवारले पहिला हामीले समयको लगानी हामीले गर्नु पर्यो। दोस्रोमा ट्यालेन्ट, हामीले जानेका कुराहरू, सिपका कुराहरू हामीले बालबालिकाहरूलाई सिकाउनु पर्यो है। अनि तेस्रोमा ट्रेजर, हाम्रो सम्पत्ति। अहिले हेर्ने भने धेरै कम्पनीहरूले है यो कुरो जानेको छ, धेरै कम्पनीहरूले यो कुरोलाई बुझेको छ, नानीहरूको लागि बाबुआमाले जे पनि गर्न सक्छन् भन्ने कुरो बुझेको छ। र विचार गर्नुहोस् त, नानीहरूको सानो सानो गुडियाहरू कति महँगो छ। बजारमा जानुहोस्, तपाईँ वालमार्टमा जानुहोस् त, $15, $20, $25 यत्रो यत्रो गुडियाहरूलाई यत्रो यत्रो खेलाउनेहरूलाई नानीहरूको लुगा कति धेरै महँगो छ हैन। तपाईँ लुगा जानुहोस् त किन्न, नानीहरूको कति धेरै महँगो छ, सुजहरू हेर्नुहोस् त कति धेरै महँगो छ। कम्पनीहरूलाई थाहा छ बाबुआमाले बरु आफू राम्रो लगाउँदैनन्, आफू राम्रो खाँदैनन्, नानीहरूको लागि चाहिँ जति पनि खर्च गर्छन् बाबुआमाहरूलाई भनेर यो बिजनेसहरूले, बिजनेस वर्ल्डले है, कम्पनीहरूलाई थाहा छ। त्यही भएर उनीहरूले महँगो महँगो कुरो नानीहरूको लागि, नानीहरूको सामानलाई उनीहरूले बेच्छ। अनि हामी के गर्छौँ, बाबुआमाहरू किनेर नानीहरूलाई खुसी पार्छौँ। खुसी पार्न हामी नानीहरूलाई दिइरहेको हुन्छौँ प्रियहरू। एकचोटि के भयो भन्दा मैले बाबा आमालाई हाम्रो मण्डलीमा, यो भन्दा अर्कै पहिला हामी अरू मण्डलीमा सेवकाई गर्दा जर्जियातिरै मैले बाबा आमालाई के भने नि, सबै नानीहरूलाई चाहिँ हामी बाइबल किनेर दिउँ। इभन युथहरूलाई, नानीहरूलाई बाबा आमा तपाईँले बाइबल किनेर दिनुहोस्, $10 $15 $20 पाइहाल्छ, बाइबल किनेर दिनुहोस् भन्दा धेरै बाबा आमाहरूले आम्मा $10 त एक घन्टाको पो त हो भन्नुहुन्थ्यो है। त्यतिखेर $8 $9 थियो, आम्मा एक घन्टाको पो जान्छ त भन्नुहुन्थ्यो। तपाईँलाई थाहा छ, त्यही बाबा आमाले 400-500 चाहिँ त्यही नानीलाई फेरि के किनेर दिन्थे, आइप्याड किनेर दिन्थे। नकिन्नु भनेको होइन, हामीले नानीहरूलाई आइप्याड दिनुपर्छ, राम्रो राम्रो कुरो दिनुपर्छ, केही छैन। तर कतिचोटि हामी हाम्रो स्पिरिचुअल ग्रोथको लागि नानीहरूलाई दिनु, लगानी गर्नु अति नै आवश्यकता हुन्छ। हाम्रो नानीहरूलाई सबै कुरो दिनुपर्छ, कुनै कुराको कमी नहोस्, तर त्यो सँगसँगै नानीहरूलाई स्पिरिचुअल ग्रोथको लागि हामीले लगानी गर्नु अति नै आवश्यकता हुन्छ। अनि प्रियहरू, आज यो पहिलो कुरोबाट है हामीले चाहिँ पहिलो कुरो चाहिँ स्रोत साधन उपभोग गर्ने सबैभन्दा उत्तम क्षेत्र भनेको चाहिँ है एकदमै मलिलो माटो हो नानीहरू चाहिँ, मलिलो माटो। अनि त्यहाँ चाहिँ हामीले समयको लगानी गर्नुपर्छ, हाम्रो सिपको लगानी र सम्पत्तिको लगानी गऱ्यौँ भने भोलि त्यसले के गर्छ, फल दिन्छ प्रिय है त। दोस्रोले भन्छ तिनीहरूको अभिभावकहरूसँग पुग्नलाई सबैभन्दा सजिलो पुल हो। यो चाहिँ एउटा मण्डलीको लागि विशेष गरी है त। अब यो युएसमा त धेरै प्र्याक्टिकल हुन एकदमै गाह्रो छ, तर नेपाल इन्डियातिर यो एकदमै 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 यो प्रभावकारी भएको थियो प्रियहरू। इभन रेफ्युजी क्याम्पमा पनि, हाम्रो शरणार्थी क्याम्पमा होइन, एकदमै प्रभावशाली भएको थियो। जब क्याम्पभित्र सन्डे स्कुल हुन्थ्यो, क्याम्पभित्र चर्चहरू थियो, धेरै नानीहरू सन्डे स्कुलमा आउने गर्थे, गीत हुन्थ्यो सन्डे स्कुलमा होइन, बाजा गाजा बजाउँदा नानीहरू गीत गाउँदा, गेमहरू हुन्थ्यो, आउनाको गेमहरू हुन्थ्यो, धेरै नानीहरू चाहिँ छरछिमेकी नानीहरू बिहान आइतबार अब स्कुलै हुँदैन थियो होइन, अनि त्यहाँ अनि नानीहरू धेरै आउने गर्थे। अनि पछि पछि त्यो नानीहरूको कारणले गर्दा धेरै परिवारले पनि प्रभु येशूलाई विश्वास गरेको थियो प्रियहरू। यो धेरै एउटा उदाहरणहरू क्याम्पमा, इभन नेपालमा, इन्डियातिर भएको थियो प्रियहरू। अनि किनभने नानीहरूले चाहिँ उनीहरूको अभिभावकहरूसँग पुग्नको लागि चाहिँ एउटा पुलको काम गर्दछन् प्रियहरू। उनीहरू चाहिँ एउटा साँगु बनिन्दछन्। जब नानीहरूले सन्डे स्कुलमा आउँछन्, नानीहरू आएर सिक्छन्, प्रभुको बारेमा जान्दछन् भने भोलि गएर त्यो नानीहरूले नै उनीहरूको बाबुआमालाई प्रभुमा ल्याउँदछन्। अथवा त्यो नानी चाहिँ तपाईँ र म मण्डलीको लागि चाहिँ परिवार कहाँ पुग्ने एउटा माध्यम पनि बन्दछन्, एउटा पुल, एउटा साँगु पनि बनिरहेको हुन्छ। त्यो नानीहरूको कारणले गर्दा हामी उनीहरूको परिवार कहाँ पुगेर ख्रिस्टको बारेमा बताउन पनि सक्दछौँ प्रियहरू। अनि यो यसै कारणले गर्दा यो पनि एउटा अति नै महत्त्वपूर्ण बालबालिका सेवक है त। तेस्रोले भन्दछ, आज उनीहरूको यो गिलो माटो जस्तो उमेरमा पुग्न सक्यौँ भने भोलि उनीहरूले समाजलाई परिवर्तन गर्नेछ। गिलो माटो, नानीहरूको हृदय चाहिँ एकदमै गिलो माटो जस्तो हुन्छ होइन, एकदमै मलिलो माटो जस्तो हुन्छ। गिलो माटोलाई हामी जुनै पनि आकारमा ढाल्न सक्छौँ प्रियहरू होइन। यो मूर्ति बनाउने मानिसहरूले तपाईँ पानी ट्याङ्कीदेखि सिलगढीसम्म जानुभयो भने त्यो बाटोको छेउछेउमा हामीले देख्थ्यौँ होइन, मूर्ति बनाउनेहरूले होइन 10 हातको पनि बनाएको छ, के के बनाएको, 10वटा टाउको पनि बनाएको छ, सबै केले बनाए? त्यो माटोलाई गिलो बनाएर उनीहरूले के गरे, विभिन्न आकारमा त्यसलाई ढालेको हामी पाउँदछौँ होइन, विभिन्न आकारमा ढाल्दछन्। अनि कसरी त्यो सम्भव भयो भन्दा किनभने उनीहरूले त्यो माटोलाई चाहिँ के बनाए, गिलो बनाए, मुसे गिलो बनाए, अनि गिलो भएपछि त्यो आकार दियो। अनि आज प्रियहरू, हाम्रो नानीहरूको उमेर पनि त्यस्तै हो, हाम्रो नानीहरूको हृदय पनि त्यस्तै हुँदछ। जुन आकारमा हामी त्यसलाई ढाल्न चाहन्छौँ हामी त्यो आकारमा ढाल्न सक्छौँ। जब उनीहरू सानै हुन्छ, 4 देखि 14 वर्ष अथवा 12 वर्ष, जब त्यो उनीहरू सानो उमेरमा हुन्छ, त्यो उमेरमा हामी उनीहरूलाई त्यसो गराउन सक्छौँ। तर जब उनीहरू 14, 15, 16, 17 वर्ष पुग्दै जान्छन्, उनीहरूको हृदय कठोर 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 हुँदै जान्छ।
उनीहरूले तपाईँले मैले भनेको सुन्न छोड्छन्, तपाईँले मैले भनेको कुरालाई उनीहरूले पत्याउन छोड्छन्। अनि त्यतिखेर हामी आकार दिन खोज्यौँ भनेदेखि के हुन्छ, भत्किन सक्छ। त्यही एकदमै सिपालु मूर्ति बनाउने व्यक्तिलाई माटो नमुसी गिलो नबनाई आकार देऊ भने उसले सक्दैन, किनभने त्यो माटो फुको हुन्छ, फुट्छ, डल्ला फुट्छ है। त्यो कारणले गर्दा आज उनीहरू सानो छँदै नै हामीले उनीहरूलाई ख्रिस्टको बारेमा सिकायौँ, येशूको बारेमा सिकायौँ, येशूको प्रेमको बारेमा सिकायौँ भनेदेखिलाई चाहिँ भोलि उनीहरूले प्रभु येशू ख्रिस्टलाई चिन्नेछन्, प्रभु येशू ख्रिस्टलाई प्रेम गर्नेछन् र प्रभु येशूको सेवा गर्नेछन्। अनि यहाँले चाहिँ के भन्छ, समाजलाई परिवर्तन गर्नेछ। जब उनीहरूले येशूलाई चिन्छन्, येशूलाई विश्वास गर्छन् भनेदेखिलाई उनीहरू सत एउटा असल व्यक्ति है, एकदमै नम्र व्यक्ति उनीहरू बन्न सक्छन्। अनि उनीहरू भोलि गएर एउटा समाजमा एउटा असल व्यक्ति भएर उनीहरू रहन सक्दछन् प्रियहरू। त्यस कारणले गर्दा आज उनीहरूको यो सानो उमेरमा नै हामीले येशूको बारेमा उनीहरूलाई बताउन, यो सानो उमेरमा नै उनीहरूलाई ख्रिस्टको शिक्षामा हुर्काउन अति नै आवश्यकता हुन्छ प्रियहरू। त्यसै कारणले गर्दा नि बालबालिकाको सेवकाई अति नै महत्त्वपूर्ण छ प्रियहरू, अति नै महत्त्वपूर्ण छ। यदि अहिले नै हामीले नानीहरू सानो छँदै नै येशूको बारेमा उनीहरूलाई बताएनौँ, येशू को हुनुहुन्छ, येशू किन यो संसारमा आउनुभयो भन्ने कुरा सिकाएनौँ भनेदेखिलाई भोलि उनीहरू जवान भए पछाडि चाहिँ उनीहरूले हामीले भनेको कुरालाई विश्वास गर्दैनन् है, अनि उनीहरूलाई संसारले सिकाउन सक्दछ। मैले अघि नै पनि भने, यदि आज मण्डलीले हामीले सिकाएनौँ भनेदेखिलाई भोलि गएर उनीहरूलाई संसारले सिकाउँछ प्रियहरू। अनि संसारले सिकायो भने सबै असलै कुरो सिकाउँछ भन्ने छैन प्रियहरू है, छैन। त्यस कारणले गर्दा आज हाम्रो बालबालिकालाई संसारले भेट्नुभन्दा अगाडि नै, हाम्रो बालबालिकालाई संसारले सिकाउनुभन्दा अगाडि नै आज तपाईँ र मैले हाम्रो बालबालिकालाई ख्रिस्टको बारेमा सिकाउन अति नै आवश्यक छ प्रियहरू। चौथो नम्बरले भन्छ, उनीहरू भावी पुस्ताका क्रिस्चियन अगुवा तथा प्रचारकहरू हुन्। हाम्रो अहिलेको नानीहरू भोलिका क्रिस्चियन अगुवाहरू हुन्। हाम्रो अहिलेका नानीहरू भोलिको क्रिस्चियन प्रचारकहरू हुन्। हाम्रो अहिलेको नानीहरू भोलिको एउटा असल प्रभुका छोराछोरीहरू, आराधकहरू हुन् प्रियहरू। हिजो म पनि सन्डे स्कुलमा हुर्केको है, मेरो सन्डे स्कुलको टिचरहरू मध्येमा एकजना हाम्रो पास्टर हाबिल दाजु पनि हुनुहुन्छ, उहाँले पनि मलाई सन्डे स्कुलमा पढाउनु भएको है। प्रियहरू, आजको हामीलाई लाग्छ यो नानीले केही पनि गर्न सक्दैन, ए यो फुच्चे, ए यो केही जान्दैन भनेर कतिचोटि हामी भनिरहेको हुन्छौँ। तर के थाहा भोलि गएर ऊ एउटा असल प्रभुको छोरा बन्न सक्छ, एउटा आराधक बन्न सक्छ। के थाहा भोलि गएर हाम्रै मण्डलीको पास्टर बन्न सक्ला है। त्यस कारणले गर्दा आज हामीले उनीहरूलाई अहिलेदेखि नै त्यो एउटा दर्शनमा हुर्काउन अति नै आवश्यकता हुँदछ प्रियहरू। धेरैचोटि ए यो जाबो, यो केही जान्दैन भनेर हामी नेग्लेक्ट गरी पढाउँदछौँ होइन, यसले केही पनि गर्दैन भनेर हामी नेग्लेक्ट गर्छौँ। तर प्रियहरू, परमेश्वरको योजना उसको जीवनमा के छ हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा परमेश्वरको योजनालाई बुझेर त्यो नानीलाई अहिलेदेखि नै हामीले एउटा यो चाहिँ भोलि गएर एउटा असल क्रिस्चियन अगुवा हुन्छ, प्रचारक हुन्छ भन्ने प्रकारले हामीले यदि उनीहरूलाई सिकाउँदै लग्यो भने भोलि गएर सायद होला ऊ पास्टर नबन्नेला, सायद गएर ऊ एकदमै खतरा वर्सिप लिडर नबन्नेला, तर एउटा असल विश्वासी, प्रभुको डर र भयमा हुर्किने विश्वासी भयो भने पनि त्यसले समाजलाई परिवर्तन गर्दछ प्रिय। त्यस कारणले गर्दा आज हामीले यो जाबो यो फुच्चेहरू भनेर नेग्लेक्ट गर्नु साटो उनीहरू चाहिँ भोलिको क्रिस्चियन अगुवाहरू, प्रचारक हो भनेर त्यो सोचेर हामीले उनीहरूलाई अहिलेदेखि नै उनीहरूको जीवनमा हामीले लगानी गर्नुपर्दछ प्रियहरू। जब हामी लगानी गर्छौँ भने भोलि गएर उनीहरू असल सेवक बन्छ। मैले हिजो सन्डे स्कुलमा पढाएको नानीहरू, धेरै नानीहरू अहिले सबै होइन तर धेरै नानीहरू आज कतिजना पास्टर भएर पास्टरीय सेवकाई गरिरहेका छन्, कतिजना मण्डलीको एल्डर, डिकन, वर्सिप लिडर भएर गरिरहेका छन्। अनि अहिले चाहिँ देख्दा चाहिँ खुसी लाग्छ, अहिले चाहिँ देख्दा चाहिँ एकदम आनन्द हुन्छ। हिजो त्यस्तो हुन्छन् होला भनेर सिकाइएको पढाइएको थिएन, हाम्रो समय लगानी गरिएको थिएन। तर हिजो त्यो समय हामीले लगानी गरेको कारणले गर्दा सन्डे स्कुलमा त्यस्तो रिसोर्स, अहिलेको जस्तो रिसोर्सहरू क्याम्पमा थिएन प्रियहरू। पहिला म प्रायः भन्ने गर्थेँ, 2000 भन्दा अगाडि मैले सन्डे स्कुल पढाउँदाखेरि 50-55 जना नानीहरू हुन्थे। अनि म पनि भर्खरकै सानै थिएँ, म पनि त्यति 15-16 वर्षको मात्रै है। अनि त्यतिसँग हामीसँग केही पनि त्यस्तो मेटेरियल्सहरू पनि केही पनि थिएन, किताबहरू पनि थिएन, ट्रेनिङ पनि पाइएको थिएन। अनि सिकाउनु पर्ने, पढाउनु पर्ने अनि मलाई कतिचोटि चाहिँ के लाग्थ्यो भने यो आइतबार चाहिँ नआए पनि हुन्थ्यो, शनिबारदेखि एकैचोटि सोमबार आइतबार त ढुक्क हुन्थ्यो भन्ने हुन्थ्यो। किनभने 15, 50, 55 जना नानीहरूलाई एक्लैले पढाउनु है, कति हल्ला गर्थे है, केही आफूले पनि ट्रेनिङ पाएको थिएन, कसरी सिकाउनु त्यो पनि जानेको थिएन, आफूलाई पनि बाइबलको बारेमा त्यति थाहा थिएन। अनि जे बाइबल खोल्दा जे पद निक्लिन्छ त्यही पद पढाएर सिकाउनु पर्थ्यो, गीतहरू यसो गाएर सिकाउनु पर्ने हुन्थ्यो। अनि मलाई आइतबार चाहिँ बिहानदेखिको मलाई बेलुकासम्म धेरै नै तनाव हुन्थ्यो, नानीहरूको हल्लाले टेन्सन हुन्थ्यो है, दिनैभरि रिस उठिरहेको हुन्थ्यो, किनभने एक्लै थिएँ, केही पनि त्यस्तो तालिम प्राप्त थिएन, त्यो रिसोर्सहरू पनि त्यस्तो थिएन। र पनि प्रभुको महिमाको लागि नानीहरूले सिकाउँदै गयो। भने पछाडि 2000 देखि आह्वान सेवकाई आयो रेफ्युजी क्याम्पमा। आह्वान सेवकाई चाहिँ हामीले ट्रेनिङहरू पायौँ, किताबहरू पायौँ, अनि त्यो किताबहरू हेर्दै पढाउन सहज भयो। त्यहाँदेखि अरू अरू टिचरहरूलाई रिक्रुट गऱ्यौँ, अरू अरू टिचरहरूलाई तालिमहरू दियौँ, अनि मिलेर सेवा गर्दा सजिलो भयो है। अनि आज त अहिले त हाम्रो लागि त कति धेरै रिसोर्सहरू छ, अनलाइनमा जानु भने कति धेरै रिसोर्सहरू हामीसँग पाइन्छ है। अनि आज हामीले लगानी गर्न अति नै आवश्यकता हुँदछ प्रियहरू है। हामीले अहिलेदेखि नानीहरू सिकायौँ भनेदेखिलाई चाहिँ नानीहरू भोलि गएर एउटा असल व्यक्तिहरू बन्न सक्छन् प्रियहरू है। असल व्यक्तिहरू, हामीलाई हाम्रा नानीहरू एकदमै प्रख्यात हुनुपर्छ भन्ने होइन, तर असल भयो भने अति नै राम्रो हुन्छ प्रियहरू। अनि पाँचौँ कारणले भन्दछ किन बालबालिकाहरूको सेवकाई चाहिँ अति नै महत्त्वपूर्ण छ भन्दा पाँचौँ कारणले भन्छ उनीहरूलाई शैतानको रणनीतिबाट तत्काल उद्धारको खाँचो छ। उनीहरूलाई शैतानको रणनीतिबाट तत्काल उद्धारको खाँचो छ। आज हाम्रो बालबालिकाहरूलाई शैतानको त्यो रणनीतिबाट, शैतानको चाहिँ त्यो शैतानले चाहिँ एउटा जाल रचेको छ, त्योबाट चाहिँ उनीहरूलाई उद्धारको खाँचो, तत्काल भनेको इमर्जेन्सी उद्धारको, मुक्तिको, छुटकाराको खाँचो छ प्रियहरू। आज दुष्ट दियाबलस धेरै चलाक छ प्रियहरू, हामीलाई थाहा छ होइन। जब परमेश्वरले इजरायली जातिहरू, परमेश्वरको आफ्नो प्रजा जो फारो राजाको मिश्र देशमा कैदी थिए, अनि त्यतिखेर परमेश्वरको योजना चाहिँ के थियो भन्दा त्यो इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट छुटकारा दिएर चाहिँ कनान देशमा, प्रतिज्ञाको देशमा लाने परमेश्वरको योजना थियो। अनि परमेश्वरले त्यो योजना चाहिँ मोशा मार्फत गर्न गइरहनु भएको थियो। मोशा मार्फत चाहिँ परमेश्वरले त्यो योजनालाई चाहिँ पुरा गर्न गइरहनु भएको थियो। मोशा मार्फत चाहिँ परमेश्वरले उहाँको जाति इजरायलीहरूलाई चाहिँ त्यो बन्धनबाट, त्यो दासत्वबाट छुटकारा दिएर चाहिँ कनान देशमा, प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा लान खोजिरहनु भएको थियो। तर त्यो कुरो दियाबल शैतानलाई मन परेन। किनभने ऊ त के चाहन्थ्यो भन्दा परमेश्वरको जाति चाहिँ बन्धनमै रहोस् भन्ने उसको चाहना थियो। परमेश्वरको जाति चाहिँ उनीहरू चाहिँ त्यो दासत्वमै रहोस् भन्ने चाहिँ उसको चाहना थियो। उसको चाहना यो थिएन कि परमेश्वरको जाति चाहिँ एकदमै दुध र मह बग्ने देशमा, प्रशस्तको देशमा पुगुन् भन्ने उसको चाहना थिएन। अनि त्यहाँ के गरेको छ भन्दा फारो राजाको कानमा फुकेर उसले चाहिँ के भन्छ, इजरायली स्त्रीहरूले जन्माएको सबै नानी छोराहरूलाई चाहिँ के गर, 2 वर्ष उनीहरूलाई मारिदेऊ भनेर उसले उर्दी दिन्छ। राजाले त्यो उर्दी लगाएपछि त्यहाँ धेरै नानीहरूलाई मारिएको घटना हामी पाउँछौँ। धेरै नानीहरू त्यहाँ मारिन्छन् प्रियहरू। तर परमेश्वरले मोशालाई बचाउनुहुन्छ, परमेश्वरले मोशालाई बचाउनुहुन्छ अनि उहाँले आफ्नो योजना मोशाको जीवनबाट पुरा गर्नुहुन्छ। प्रियहरू, आज शैतानको अर्को रणनीति के हो भन्दा पहिलो नभन्दा एब्रोसन, गर्भपतन। आज शैतानले धेरै नानीहरूलाई गर्भमै मारिरहेको छ है। धेरै यो त लिगल्ली भएर धेरै देशमा लिगल छ यो। मैले सुनाएको भुटानमा पनि यसलाई लिगल दिएको छ होइन, धेरै लिगल भएको छ यो होइन। गर्भपतन, आमाहरूले गर्भमै नानीहरूलाई मारेको कुरो। तपाईँहरूले केही समय अगाडि एन्ड टाइमको बारेमा हाम्रो पास्टर बुवाले भन्दा उहाँले यो कुरोलाई जोडिरहनु भएको थियो होइन। गर्भपतन अति नै अति नै अति नै प्रियहरू खतराको कुरो है। बाबा आमाले गल्ती गर्छन् है, बाबा आमालाई मन परेन ल दुईटा छोरा तिनवटा छोरा छोरी होस् भने त्यो नानीलाई मारेका कुराहरू। जवानहरूले गल्ती गर्छन्, उनीहरूको शरीरको अभिलाषाहरू मेटाउँछन्, तर कसलाई सजाय दिन्छन्? गर्भमा भएको नानीलाई सजाय दिइरहेको छ। अनि प्रियहरू, यो चाहिँ शैतानको रणनीति हो, शैतानको एउटा ठुलो प्लान, योजना हो कि नानीहरूलाई गर्भमै मार्ने।
प्रियहरू, अघि मैले मोसाको उदाहरण दिएँ। मोसा त जन्मेपछि मार्न खोजिएको थियो, तर पनि परमेश्वरले बचाउनु भयो। अनि यही फर्मुलालाई शैतानले येशूको जीवनमा पनि गरेको छ। मोसाले त इजरायलीहरूलाई दासत्वदेखि छुटकारा मात्रै दिँदै थिए भने येशू ख्रिस्टले त संसारमा भएको सबै मानिसहरूलाई पापको दासत्वदेखि, पापदेखि छुटकारा दिँदै हुनुहुन्थ्यो। परमेश्वरले येशूद्वारा त संसारका मानिसहरूलाई पापबाट चाहिँ उद्धार दिँदै हुनुहुन्थ्यो। त्यो कुरो पनि कसलाई मन परेन? दियाबलसलाई मन परेन। अनि उसले त्यहाँ पनि हेर्ने भने येशूको समयमा धेरै नानीहरूलाई मारिएको छ। येशू जन्मिसकेपछि धेरै नानीहरूलाई मारिएको छ, तर पनि परमेश्वरले येशू ख्रिस्टलाई बचाउनु भयो अनि उहाँको आफ्नो योजनालाई पुरा गर्नुभयो। तर आज अब शैतान चाहिँ यो दुईटै कुरामा फेल भयो प्रियहरू। मोसाको पालामा पनि ऊ फेल भयो, उसले मार्न सकेन मोसालाई। येशूको पालामा पनि ऊ फेल भयो, येशूलाई मार्न सकेन। अनि उसले अर्को नयाँ टेक्निक के लायो, ओहो जन्मेपछि त मार्न नसकिने रहेछ, अब चाहिँ गर्भमै मार्नुपर्छ, गर्भभित्रै। अनि आज धेरै नानीहरू प्रियहरू यो कुरोमा, गर्भपतनको कुरोमा आज मण्डलीहरू पनि अछुत छैन, विश्वासीहरू पनि अछुत छैनन्। विश्वासी त परै जाओस्, धेरै लिडर्सको परिवारमा पनि गर्भपतन गरिएको छ प्रियहरू, पास्टर्सहरूको परिवारमा पनि गर्भपतन गरिएको छ प्रियहरू। अनि यो चाहिँ दुःखको कुरो, जानी जानी, अनि यसको चाहिँ लेखा हामीले दिनुपर्छ प्रियहरू। अनि आज जति पनि तपाईँहरूले फेसबुक लाइभ हेरिरहनु भएको छ, जतिजनाले अहिले यहाँ जुममा हुनुहुन्छ, तपाईँहरूलाई म यही नै हौसला गर्न चाहन्छु, यो कुरोदेखि चाहिँ हामी अलग रहनुपर्छ। आज मण्डलीहरू गर्भपतनको कुराहरूदेखि हामी मण्डलीहरू अलग रहनुपर्छ। प्रियहरू, एउटा घटना भएको छ, म त्यो स्टेटको नाम पनि भन्दिनँ, व्यक्तिको नाम पनि भन्दिनँ। एकजना दिदी, उहाँको फोर्टिसमा उहाँको 40 वर्ष काट्नु भएको, उहाँको गर्भमा नानी आएछ, नाति नाति नतिना भइसकेको मान्छे होइन, उहाँको नाति नतिना पनि थिए। गर्भमा नानी आएछ, अनि त्यो दिदीको योजना चाहिँ अब त्यो नानीलाई फ्याँक्ने, गर्भपतन गर्ने। त्यो कुरो घानेगुने मैले सुने, अनि मैले मेरो श्रीमतीलाई पनि भने, एक दुईजनासँग कुरा गर्दा त्यो दिदीलाई काउन्सिलिङ गर्नुपर्छ, त्यसो गर्नु हुँदैन भन्नु है भनेर भन्यो। अनि मेरो श्रीमती पनि लागि परेर कतिजना लागेर त्यो दिदीलाई सम्झाउनु भयो, अनि त्यो दिदीलाई गर्भपतन गर्नु भएन। पछि यति सुन्दर छोरीलाई उहाँले जन्म दिनुभयो, त्यो छोरी ठुलो भइसकेको छ प्रियहरू। त्यसै कारणले गर्दा यो गर्भपतन चाहिँ शैतानको एउटा तरिका, फर्मुला हो है त, फर्मुला हो। त्यस कारणले गर्दा हामी मण्डली यो कुरोमा एकदमै होसियारी हुनुपर्छ है, होसियारी हुनुपर्छ। यो चाहिँ परमेश्वरको योजना होइन, गर्भपतन चाहिँ परमेश्वरको योजना होइन प्रियहरू। अनि आज यो एउटा शैतानको रणनीति हो। अनि अर्को हेर्नु भने पोर्नोग्राफीका कुराहरू, अहिले इमेल इन्टरनेटका जमाना छ है, कति पोर्नोग्राफीहरू दिन प्रतिदिन। आज नानीहरू हेर्ने भने धेरै टिन्सहरू अहिले सबै बाबुआमाको टाउको दुखाइ चाहिँ के भएको छ भन्दा नानीहरू कोठादेखि बाहिर निक्लिँदैनन् होइन, उनीहरूको हातमा फोन छ, उनीहरूको हातमा आइप्याड छ, उनीहरू कम्प्युटर के अरे उनीहरूले टिभी हेर्दैनन्, उनीहरूलाई टिभीको कुनै महत्वै छैन होइन। तर उनीहरू खालि के गर्छ, उनीहरूको फोनमा आइप्याडमा उनीहरू कोठामा लक गर्छन् अनि बस्छन्, के हेर्छन् थाहा हुँदैन। अनि आज हेर्ने हो भने हिजो क्याम्पमा हुँदा चाहिँ बाबाआमाहरूले के भन्थ्यो भने तिमीहरू कति घरभित्र बसेको, ए अरे कति तिमीहरू बाहिर कुदेको, भित्र घरमा आऊ घरमा आऊ भन्थ्यो होइन, कति बाहिर कुद्नु सकेको, तिमीहरू त एकछिन घरमा बस्न सक्दैनौ भन्थे बाबाआमाहरू। अहिले त्यही बाबाहरू के भन्छ, तिमीहरू कति घरभित्र बसेको, अब त बाहिर निक्ल न भन्छन् होइन, कति कोठामा बसेको बाहिर निक्ल भन्छन्। प्रियहरू, हिजो हाम्रो नानीहरू क्याम्पमा हुँदा बाहिर जाँदा बिग्रिन्थे भन्ने थियो भने आज हाम्रो नानीहरू घरभित्रै कोठाभित्रै बिग्रिरहेको छ। तपाईँहरूलाई थाहा छ आज धेरै टिन्सहरू जो अहिले उनीहरूको 14, 15, 16, 17, 18 को उमेर छन्, उनीहरू धेरै नानीहरू डिप्रेसनमा गएको छन्। अहिले ट्रामा डिप्रेसनमा उनीहरू गइरहेका छन्। किन भन्दा उनीहरूले नराम्रो नराम्रो कुराहरू हेर्छन्, कोठामा बसेर के के हेर्छन्, राम्रो कुरा नि हेर्छन्, नराम्रो कुरा नि हेर्छन्। अनि युट्युबतिर हेर्ने भने तपाईँको हेर्दै गयो हेर्दै गयो, अर्कै कुरो अर्कै कुरो अर्कै नराम्रो नराम्रो कुरोहरू पनि आउँदै जान्छ। अनि नानीहरू त्यो कुरोमा एडिक्टेड हुन्छन्, एडिक्टेड हुँदै जान्छन्। अनि उनीहरू मेन्टली डिस्टर्ब हुन्छ प्रियहरू। अनि उनीहरू न पढाइमा राम्रो ध्यान दिन सक्छन्, न सेवकाईमा दिन्छन्, न उनीहरूलाई कोहीसँग बोल्न मनपर्छ। अनि नानीहरू भित्रभित्र उनीहरू डिप्रेसनमा परिरहेको हुन्छन् प्रियहरू। त्यसै कारणले गर्दा आज यो पोर्नोग्राफीले धेरै कुरोहरू, परिवारहरू बिग्रिरहेको छ, समाजहरू बिग्रिरहेको छ प्रियहरू। अनि यो पनि एउटा शैतानको रणनीति हो प्रियहरू। हाम्रो नानीहरूलाई, जवानहरूलाई बिगार्न चाहन्छ।
हाम्रो युसुफहरूलाई है, हाम्रो दानियल, दाउद जस्तोहरूलाई बिगारिरहेको छ पोर्नोग्राफी। यो पनि एउटा शैतानको रणनीति हो प्रियहरू। अनि अर्को ठुलो खतरा के छ भन्दा अर्को शैतानको रणनीति परिवार बिगार्ने के हो? डिभोर्स है, विवाह विच्छेद, डिभोर्स पनि हो एउटा प्रियहरू। हिजो क्याम्पमा हुँदा, भुटानमा हुँदा हामी डिभोर्स सुन्दैन थियौँ त्यस साह्रो, होइन? कोही परिवारहरूमा हेऱ्यो भने श्रीमान मातेर आउँथ्यो र श्रीमतीलाई कति कुट्थ्यो, दिनै कुट्थ्यो नि त्यो श्रीमतीले त्यो श्रीमानलाई छोडेर जाँदैन थियो। श्रीमानले कान्छी ल्याउँथ्यो र पनि त्यो श्रीमतीले श्रीमानलाई छोडेर जाँदैन थियो। तर आज युएसएमा हेर्नुहोस् त, हाम्रो त्यही समाजका मान्छेहरू न्युै चाहिँदैन प्रियहरू। श्रीमानलाई ठुलो स्वर गर्दै त डिभोर्स कति सस्तो भयो। परमेश्वरको योजना त के थियो? मृत्यु बाहेक अरू कुनै पनि शक्तिले नछुटाओस् भन्नुभएको छ। श्रीमान र श्रीमतीलाई नि मृत्यु बाहेक चाहिँ अरू केही पनि कुरोले नछुटाओस् भनेको छ प्रियहरू। तर अहिले सानो सानो कुरोले, हाम्रो पास्टर लाजरस थुलुङले भन्नुहुन्थ्यो नि, श्रीमान घुर्यो अरे अनि श्रीमतीले डिभोर्स दियो अरे, होइन? राति सुत्दा श्रीमान साह्रो घुर्यो अरे अनि श्रीमतीले सुत्नु त म एकदमै स्वतन्त्र पाउँछु नि, सुत्नु त म एकदमै मजाले पाउँछु नि, घुरेर डिस्टर्ब गर्ने भनेर श्रीमानलाई डिभोर्स दियो अरे। तर प्रभुलाई धन्यवाद होस्, हाम्रो श्रीमतीहरूले चाहिँ हामीलाई डिभोर्स दिएको छैनन् है। न त बिहे गरेकै 2 हप्तामा डिभोर्स गोराइले, होइन? प्रियहरू, आज डिभोर्स एकदम, अनि यो चाहिँ आज मण्डलीहरूमा पनि यो कुरो एकदमै व्यापक भइरहेछ प्रियहरू। अनि आज प्रियहरू, जति पनि हामी वैवाहिक जीवनमा बाँधिएकाहरू छौँ प्रियहरू, श्रीमान श्रीमती विवाह भनेको एकदमै यो सुखदै हुन्छ सधैँ भन्ने होइन है, सुखदै भइरहन्छ, राम्रै भइरहन्छ भन्ने होइन। कतिचोटि हाम्रो विवाहमा तल माथिहरू हुँदछ, कतिचोटि हाम्रो विवाहमा समस्याहरू आउँदछ, यो स्वाभाविक हो प्रियहरू, स्वाभाविक हो। तर प्रियहरू, त्यो समस्याहरूलाई चाहिँ बढ्न दिनु हुँदैन। तपाईँले मेरो डिस्कसन पऱ्यो श्रीमान श्रीमती भने हामीले एकअर्कालाई नम्र बनाएर क्षमा मागिहाल्नु अति नै आवश्यकता हुन्छ। किन डिभोर्सले चाहिँ के हुन्छ भन्दा भोलि गएर हाम्रो नानीहरूलाई मेन्टल एकदम असर पर्दछ प्रियहरू। अहिले तपाईँले हाम्रो समाजमा हेर्नुहोस् त, कति धेरै डिभोर्स भएको छ, कति धेरै दिनै डिभोर्स भइरहेको छ, दिनै डिभोर्स भइरहेको छ सानो सानो कुरोमा। अहिले त श्रीमती कमाउने, श्रीमान आफै कमाउने, आफै स्वतन्त्र, अनि के चाहियो अब, होइन? अनि डिभोर्सहरू भइरहेको छ प्रियहरू। मैले अघि एउटा वचन सुन्दै थिएँ, त्यहाँनिर एक पास्टरले भन्दै हुन्थ्यो, धेरै डिभोर्स चाहिँ रुपियाँ पैसाको कारणले गर्दा हुन्छ भन्नु हो नि, होइन? रुपियाँ पैसाको कारणले गर्दा धेरै डिभोर्स भइरहेको छ। झन् धेरै धनी धनीहरूको, मिलेनियरहरूको, बिलिनियरहरूको रुपियाँ पैसाको कारणले डिभोर्स गरेर उनीहरूले कति धेरै पैसा श्रीमानदेखि नै पाउँछ, होइन? त्यस्तो पनि भइरहेछ। अनि इभन हाम्रै समाजमा पनि रुपियाँ पैसाको कारणले गर्दा पनि डिभोर्सहरू भइरहेछ प्रियहरू। अनि यो पनि एउटा रणनीति हो शैतानको कि हाम्रो बालबालिकाहरूलाई मेन्टल टर्चर गर्न, हाम्रो बालबालिका समस्या दिने। किन भन्दा जब बाबुआमाको डिभोर्स हुन्छ, कोर्टले छान्नु लु कोसँग बस्ने, होइन? बाबुले पनि नानीलाई फकाउने, आमाले पनि नानीलाई फकाउने, अनि भोलि गएर कोर्टले नानीलाई आमासँग जिम्मा दिन्छ, अनि त्यो नानीले है न बाबुको माया पाउँदैन, अनि त्यो नानी चाहिँ एकदमै एकजनाको सहारामा बस्दाखेरि त्यो नानीले धेरै मेन्टल टर्चरहरू सहनुपर्छ। अनि भोलि गएर त्यो नानी उसको एजुकेसनहरूमा, हरेक उसको व्यवहारमा धेरै फरक हामी भेटाउन सक्दछौँ प्रियहरू। त्यस कारणले यो डिभोर्स पनि शैतानको रणनीति हो प्रिय। यदि तपाईँको परिवारमा, मण्डलीमा यस्तो कुरा भइरहेको छ भने काउन्सिलिङ गर्न अति नै आवश्यकता हुन्छ। अघि मैले इन्टरनेटका कुराहरू गरेँ, इन्टरनेट एकदमै राम्रो छ। अहिले यो इन्टरनेटको कारणले गर्दा हामीले जुम चलाउन पाइरहेको छ, कति असल कुरा छ, होइन? इन्टरनेट नभए हामीले जुम चलाउन पाउने थिएनौँ। तर धेरैले यो इन्टरनेटलाई गलत प्रकारले दुरुपयोग गरिरहेको छन्। धेरै मान्छे यो इन्टरनेटको कारणले गर्दा धेरैका परिवारहरूमा बिछोड भएको छ। यो इन्टरनेटको कारणले गर्दा धेरै मानिसहरूले सुसाइड पनि गरेका छन्, इन्टरनेटलाई दुरुपयोग गरेको कारणले गर्दा प्रिय। अनि यो पनि एउटा शैतानको रणनीति हो कि मानिसको हाम्रो दिमागमा चाहिँ यो इन्टरनेटलाई दुरुपयोग गर्न सिकाउँछ है। अनि अर्को लडाइँ झगडाको कुराहरू, वारका कुराहरू, यो वार होइन, लडाइँ झगडा हुँदा कति नानीहरू बेपत्ता हुन्छन् नेपालमा, होइन? जब त्यो माओवादीको त्यो लडाइँको समयमा कति धेरै नानीहरू होमलेस भएर सडकहरूमा, काठमाडौँहरूतिर सडकहरूमा आएका थिए प्रिय। वारले, लडाइँ झगडाले पनि बालबालिकाहरूलाई असर गरिरहेको हुन्छ। यो पनि एउटा शैतानको रणनीति हो।
टिभीका कुराहरू, भिडियो गेमका कुराहरू, अहिले विभिन्न प्रकारका भिडियो गेमहरू हामी पाउँदछौँ इन्टरनेटहरूमा। अनि यो भिडियो गेमहरूले हाम्रो नानीहरूलाई मेन्टली धेरै असर गरिरहेको छ। कतिवटा यस्तो भिडियो गेमहरू डेभलप गरेको छ जुनले चाहिँ मानिसहरूलाई, नानीहरूलाई चाहिँ सुसाइड गर्नतिर उक्साइरहेको हुन्छ, नानीहरूलाई चाहिँ नराम्रो काम गर्न उक्साइरहेको गेमहरू पनि हामी पाउँदछौँ प्रियहरू। त्यस कारणले गर्दा हामीले जान्नुपर्ने कुरा, हाम्रो नानीहरूले के गेमहरू खेलिरहेको छ इन्टरनेटमा, त्यो कुरा नै हामीले हेर्नु अति नै आवश्यकता छ। किनभने धेरै गेमहरूले चाहिँ नानीहरूलाई एकदमै गलत बाटोमा लगिरहेको हुन्छ है। हेभी मेटालिक म्युजिकहरूका कुराहरू, म्युजिकहरू, कतिवटा म्युजिकहरूले शैतानलाई वर्सिप गरिरहेको हुन्छ। यो के अरे तपाईँ यो हेभी मेटालिक यो इङ्ग्लिस गीतहरू होइन, कति इङ्ग्लिस गीतहरूले शैतानको वर्सिप गरिरहेको हुन्छ। हामीलाई थाहै हुँदैन, हामीलाई वर्डिङै थाहा हुँदैन, तर तपाईँले जब त्यो वर्डिङलाई हेर्नु भने त्यसले वर्सिप, शैतानलाई वर्सिप गरिरहेको हुन्छ प्रियहरू। त्यसै कारणले गर्दा हाम्रो नानीहरूले कस्तो गीतहरू सुनिरहेका छन्, कस्तो गीतहरूमा गाइरहेका छन्, कस्तो गीतहरूमा नाचिरहेका छन्, त्यो पनि हामीले हेर्नु अति नै आवश्यक हुन्छ। कार्टुनको कुराहरू छ प्रियहरू, कार्टुनहरू, धेरै प्रकारको कार्टुनहरू हाम्रो नानीहरूले हेर्ने गर्दछन्। अनि सबै कार्टुनहरू नराम्रो छ भन्नु खोजेको मैले होइन, तर कतिवटा कार्टुनहरू चाहिँ एकदमै नराम्रो हुन्छ प्रियहरू। त्यसै कारणले गर्दा हामीले हाम्रो नानीहरूले कुन प्रकारको कार्टुनहरू हेरिरहेका छन् आज उनीहरूको मोबाइलहरूमा है, टिभीहरूमा, त्यो पनि हामीले याद गर्नुपर्छ। किनभने धेरै कार्टुनहरू एकदमै नराम्रो खालको कार्टुनहरू हुन्छ है। अनि एक्लोपनाको कुराहरू, हाम्रो नानीहरू कतिचोटि एक्लो महसुस गरिरहेको हुन्छन् है, लोनलिनेस, यो सबै अझै धेरै छन् प्रिय। मैले एक दुईवटा मात्रै टिपेको, धेरै छन्, तपाईँहरूलाई कतिलाई थाहा छ है, समाजमा देखिरहनु भएको छ। यो सबै चाहिँ शैतानको रणनीति हो हाम्रो नानीहरूलाई बिगार्नको निम्ति, हाम्रो नानीहरूलाई नष्ट गर्नको निम्ति, मेन्टली फिजिकल्ली नष्ट गर्न निम्ति है। लागु पदार्थका कुराहरू हामी पाउँदछौँ होइन, ड्रग्सका कुराहरू है। हिजो नानीहरू चुरोट खाने गर्थे, त्यत्तिकै उनीहरूले ड्रग्सहरू खाने गर्छन्। अहिले हाम्रो यहाँ युएसमा हेर्ने भने धेरै नानीहरू स्कुल ड्रप आउट छन्, हाई स्कुल कम्प्लिट गर्न सकेका छैनन्, किनभने उनीहरू चाहिँ ड्रग्सहरू सेवन गरेर कति स्कुलहरूबाट निकालिएको छ, कलेजहरूबाट निकालिएको छ। अनि नानीहरू होइन एकदमै बिग्रिएर हिँडेको, न कामै गर्छन् न पढाइ नै उनीहरूको छ है। कति होमलेसहरू भइरहेका छन् यो ड्रग्सको कारणले गर्दा। अनि यो पनि सबै शैतानको रणनीति हो प्रियहरू, शैतानको रणनीति हो प्रियहरू। त्यस कारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ। एउटा भन्ने मान्छेले भन्ने गर्छन् होइन, के अरे तिम्रो साथी मलाई देखाऊ र म तिम्रो भविष्य देखाउँ भन्ने छु भन्छन् नि होइन। तिम्रो साथी मलाई देखाऊ र म तिम्रो भविष्य भन्ने छु। प्रिय, आज हाम्रो नानीहरूको कस्तो साथी छ त्यो पनि हामीले याद गर्नुपर्छ। हाम्रो नानीहरूले कस्तो सङ्गत गर्दैछन्। हाम्रो बुढाबुढीहरूको एउटा भनाइ थियो नि होइन, ठुलोसँग हिँडे गुवापान के के भन्छ होइन, के नाक कान के, सानोसँग हिँडे नाक कान के भन्थ्यो नि होइन, एउटा उहाँहरूको पहिलाको भनाइ। अहिले त्यो सन्दर्भिक त्यति हामी नहोला, तर हेर्ने हो भने नानीहरूको सङ्गतले पनि नानीहरूलाई धेरै असर गर्छ प्रियहरू। तपाईँको छोराछोरीहरू कस्तो नानीहरूसँग हिँड्छन्, उसको स्कुलको साथीहरू कस्तो छ, उसको समाजमा साथीहरू कस्तो छ प्रिय, त्यसले पनि ठुलो फरक पार्दछ प्रियहरू। त्यस कारणले गर्दा हामीले याद गर्नुपर्ने अर्को कुरोहरू, कस्तो साथी छान्दैछ, किन कति साथीहरूले चाहिँ नानीहरूलाई ख्रिस्टदेखि टाढा पुर्याउन सक्दछ प्रियहरू। त्यस कारणले गर्दा त्यो कुरालाई हामीले अति नै याद गर्नुपर्छ। अनि यो पाँचवटा कारण मैले तपाईँहरूलाई सर भने है, बालबालिका सेवाका महत्त्व दिनुपर्ने कुरो पाँचवटा। मैले पहिला के भने, यो परमेश्वरले दिनुभएको स्रोत साधन उपभोग गर्ने सबैभन्दा उत्तम क्षेत्र हो, टाइम, ट्यालेन्ट र ट्रेजर। हामी आज मण्डलीले यो 2021मा 20सम्म के गर्यौँ छोडिदिनु भयो, 21मा चाहिँ तपाईँले टाइम दिनुहोस्, तपाईँको ट्यालेन्टलाई दिनुहोस्, अनि तपाईँको ट्रेजर सम्पत्ति पनि बालबालिकाको सेवाकाईमा लगानी गर्नुहोस्। नानीहरूको सेवाकाईमा सालमा एकचोटि नानीहरूको विशेष एउटा सेवाकाई राख्नुहोस् है, नानीहरूलाई रिवार्ड गर्नुहोस्, नानीहरूलाई हौसला दिनुहोस् प्रियहरू। अनि दोस्रोले हामी भन्दै थियो, उनीहरू बालबालिकाहरू चाहिँ उनीहरूको अभिभावकहरू कहाँ, उनीहरूको परिवार कहाँ पुग्ने एउटा सजिलो माध्यम, पुल पनि हो। अनि तेस्रोले भन्दै थियो, उनीहरूको यो गिलो माटो जस्तो उमेरमा हामी पुग्न सक्यौँ, उनीहरूको यो गिलो माटो जस्तो उमेरमा हामीले उनीहरूलाई ख्रिस्टको बारेमा सुनाउन सक्यौँ भनेदेखिलाई भोलि हाम्रो नानीहरूले समाजलाई के गर्नेछन्, परिवर्तन गर्नेछन् है, समाजलाई परिवर्तन गर्नेछन्। अनि पाँचौँले भन्दै थियो, उनीहरूलाई चाहिँ शैतानको रणनीतिबाट तत्काल भनेको चाहिँ एमर्जेन्सी, यो भोलि पर्सि निकोर्सी भन्ने होइन, तत्काल उद्धारको खाँचो। आज धेरै हाम्रो नानीहरू यो बन्धनमा परिसके, पोर्नोग्राफीमा परिसकेका छन् है, उनीहरू धेरै डिप्रेसनमा हाम्रो नानीहरू परिसकेका छन्, नराम्रो कुराहरूमा नानीहरू फँसिसकेका छन् प्रियहरू। आज छुटकारा दिनु, मण्डलीले छुटकारा दिनु, बाबुआमाले छुटकारा दिनु, अति नै आवश्यकता छ प्रियहरू। एउटा परिवारमा के भयो, आमा बाबा दुईजनै रातिको काम गर्नुहुन्थ्यो, रातिको काम गर्ने अनि छोराछोरीहरू मात्रै घरमा है। अनि रातभरि छोरा कहाँ जान्छ, छोरी कहाँ जान्छ, कतिखेर सुत्छ केही पनि थाहा छैन। बिचरा छोराछोरीकै लागि उहाँहरूले गर्नु खोजेको चाहिँ होइन, राति काम गरेको काम गरे, नानीहरू त बिग्रिसकेछ प्रियहरू। अनि पछि त्यो नानीको आमाले भन्थ्यो, मैले किन यसलाई चाहिँ जन्म दिएछु है, यो त मेरो गर्भमै मरेको भए नि हुन्थ्यो नि भनेर आफैले आफैलाई धिक्कार्नुहुन्थ्यो। प्रियहरू, आज त्यो चाहिँ के हो भन्दा हामीले नानीहरूलाई समय नदिएको कारणले गर्दा अन्तमा जो आमाले 9 महिना गर्भमा हुर्काएको बोकेको नानी, आफ्नो दुध खुवाएर हुर्काएको नानीलाई भन्दै हुन्थ्यो, यो त गर्भमै मरेको भए हुन्थ्यो। प्रियहरू, आज कति परिवार यो अवस्थामा भएर गइरहेको छ। हाम्रो मण्डलीहरूमा, हाम्रो समाजहरूमा आमाहरू बाबाहरू धिक्कारिरहनु भएको छ, यो छोरा जन्मेको, यो छोरी जन्मेकोमा भनेर। प्रियहरू, हामीले अब गर्नुपर्ने कुराहरू चाहिँ हामीले आज धेरै नानीहरू उनीहरूलाई संसारले सिकाइसकेको छ होला, संसारले भेटिसकेको छ होला, तर हामी मण्डलीले अब भेट्नु उनीहरूलाई अति नै आवश्यकता छ। एक दिन एकजना व्यक्तिले एउटा बालकलाई सोध्नु भएछ, बाबु तिमी ठुलो भएर के बन्छौ? त्यो नानीले भनेछ, म मिसनरी पनि बन्न सक्छु, म मिस्त्री पनि बन्न सक्छु। मिसनरी भनेको सेवा गर्ने व्यक्ति, मिस्त्री भनेको ठेकादार होइन, घर बनाउने व्यक्ति। अनि त्यो प्रश्न सोध्ने व्यक्ति अचम्मै हुनुहुन्छ, बाबु तिमीले भन्नु खोजेको के हो, मैले बुझिनँ। त्यो नानीले भनेछ, मलाई पहिला जसले भेटाउनुहुन्छ म त्यही बनिन्छु। यदि मलाई मिसनरीले भेटाउनु भने भोलि गएर म मिसनरी प्रभुको सेवा गर्ने व्यक्ति बनिन्छु, तर यदि मलाई मिस्त्रीले भेटायो भने म भोलि गएर मिस्त्री नै बनिन्छु। प्रियहरू, मैले भन्नु खोजेको कुरो आज अघि नै मैले भने धेरै नानीहरूलाई संसारले भेटाइसकेको छ, तर अझै पनि धेरै नानीहरू छन्, उनीहरूलाई आज मण्डलीले तपाईँ र मैले भेटाउनु अति नै आवश्यकता छ। यदि संसारलाई भेटायो भने त उनीहरू संसारकै जस्तो हुन्छ, तर यदि हामी मण्डलीले उनीहरूलाई भेटायौँ भने भोलि गएर उनीहरूले प्रभु येशू ख्रीष्टलाई चिन्नेछन्, प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नेछन् र प्रभु येशू ख्रीष्टकै सेवा गर्नेछन् है, सेवा गर्नेछन्। त्यस कारणले गर्दा आज तपाईँ र मेरो परिवारमा नानीहरू छन्, तपाईँ र मेरो मण्डलीमा नानीहरू छन्, हामी आफैले आफैलाई याद गरौँ, हाम्रो नानीहरू कस्तो भइरहेका छन् है, हाम्रो मण्डलीमा के कस्तो भइरहेछ, हाम्रो नानीहरूको सेवकाईहरू है कस्तो भइरहेको छ। आज हेर्ने भने धेरै सन्डे स्कुलको बिचमा सेवकाई गर्ने मानिसहरू नै पाउँदैनौँ हामी चर्चमा। किन सन्डे स्कुलको सेवकाई सन्डे स्कुलको टिचर गर न भाइ गर न बहिनी भन्यो भने मान्दै मान्दैन उनीहरू, ए यो सन्डे स्कुलको के पढाउने यो है, उनीहरूले के सोच्छ, सन्डे स्कुल सेवकाई त सबैभन्दा सानो सेवकाई हो भनेर धेरैले सोचिरहेको छन् प्रिय। तर हामीले जान्नुपर्ने कुराहरू चाहिँ सन्डे स्कुल चाहिँ त्यो ठाउँ हो जहाँ हामीले मण्डलीको भविष्यको पास्टरहरूलाई निर्माण गरिरहेको छौँ है। सन्डे स्कुल त्यो ठाउँ हो जहाँ हामीले भविष्यको एउटा असल व्यक्तिहरूलाई निर्माण गरिरहेको छौँ प्रियहरू। त्यसै कारणले गर्दा हामी हाम्रो आफ्नो मण्डलीमा हामी इन्करेज गरौँ है, आफ्नो मण्डलीमा हामी इन्करेज गरौँ हाम्रो विश्वासीहरूलाई कि उनीहरूले सन्डे स्कुलमा हाम्रो नानीहरूलाई सिकाउन नसकुन् भनेर है, उत्साह गरौँ हामी। पहिला मैले आवानाको ट्रेनिङहरू गर्दा ट्रेनिङहरू दिन्थ्यौँ हामी, अनि पछि पास्टर्सहरूलाई फोन गर्थ्यौँ, पास्टर बाबु तपाईँको चर्चमा सन्डे स्कुल कस्तो हुँदैछ भनेर उहाँहरूलाई फोन गरेँ भने के उत्तर दिनुहुन्थ्यो धेरैले भने, ओहो मलाई त थाहै भएन त सामेल भाइ, फल्ना भाइलाई फल्ना बहिनीलाई मैले सन्डे स्कुल जिम्मा दिएको थिएँ, खोइ मलाई त थाहा पो छैन त हौ के गर्दैछ भन्नुहुन्थ्यो। अनि प्रियहरू, धेरै पास्टर्सहरूले पनि मण्डलीको सन्डे स्कुलमा वास्तै गर्नुहुन्न थियो है, उहाँहरू अरू मिनिस्ट्रीमा बिजी हुनुहुन्थ्यो है, अरू मिनिस्ट्रीमा बिजी, तर सन्डे स्कुलमा के भइरहेको छ, कस्तो भइरहेको छ, सन्डे स्कुल कसरी चलिरहेछ त्यो वास्तै हुँदैन। अनि कतिचोटि मण्डलीको लिडर्सहरूले राम्रो रेस्पोन्सिबिलिटी वहन नगरेको कारणले गर्दा, लिडर्सहरूले सन्डे स्कुलको मिनिस्ट्रीलाई धेरै महत्त्व नदिएको कारणले गर्दा पनि धेरै सन्डे स्कुल पढाउन टिचर्सहरू पाइँदैन प्रिय। त्यस कारणले गर्दा जति पनि तपाईँहरू यहाँ पास्टर्सहरू हुनुहुन्छ, म तपाईँलाई यही नै उत्साह गर्न चाहन्छु, 2021 तपाईँहरूको मण्डलीको क्यालेन्डरमा नानीहरूको सेवकाईको पनि इन्क्लुड गर्नुहोस् है, नानीहरूको सेवकाईलाई पनि इन्क्लुड गर्नुहोस्। मैले हाम्रो मण्डलीमा 2020मा हाम्रो धेरै सन्डे स्कुल हुन सकेन, हाम्रो सन्डे स्कुलको टिचरहरू उहाँहरू नै काममा व्यस्त भएको कारणले गर्दा, अनि हाम्रो सबै मार्च महिनादेखि अहिलेसम्म हाम्रो जुममै सेवकाई भएर सन्डे स्कुल हुन सकिरहेको छैन। अनि मैले धेरै बाटो चाहिँ हेरिरहेको थिएँ सन्डे स्कुलको टिचरहरूले केही भन्नुहुन्छ होला भनेर, तर उहाँहरू आफै नै उहाँहरूको आफ्नै काममा, उहाँहरूको आफ्नो रेगुलर जबले उहाँहरू व्यस्त भएको कारणले गर्दा उहाँहरूले समय दिन सक्नु भएन। अनि अब म आफै नै, म मेरो मण्डली, म पास्टर हो, मैले गर्नुपर्छ होला, म आफै नै उहाँहरूले भ्याएन भने म आफै अब सन्डे स्कुल प्रत्येक विक जुमबाट गर्नु पर्यो भनेर मैले सुरु यही विकदेखि गरिरहेको छु। प्रियहरू, अब हामीले बालबालिका सेवकाईलाई पनि महत्त्व दिनु अति नै आवश्यकता हुँदछ। र आज तपाईँहरूलाई म यही नै भनेर उत्साह गर्न चाहन्छु। 1 घन्टा भएछ। अब भोलि चाहिँ तपाईँहरूको माझमा म अरू थप कुराहरू यहीबाट सिरियली म अरू पनि लानेछु। भोलि चाहिँ हामी है बालबालिकाहरूप्रति येशूको कस्तो हृदय थियो भन्ने कुराहरू अनि बाइबलले को कुराहरू हामी हेर्नेछौँ। अनि अरू चाहिँ हामी के पनि हेर्नेछौँ भोलि भन्दाखेरि हामीले बालबालिकाहरूलाई चाहिँ उनीहरूको मानसिक, शारीरिक, सामाजिक र आत्मिक अवस्थालाई कसरी बुझ्न सक्छौँ। 2 वर्ष, 3 वर्ष लिएर 15-18 वर्षसम्मका नानीहरूको उनीहरूको मानसिक अवस्था कस्तो हुन्छ, शारीरिक अवस्था कस्तो हुन्छ, सामाजिक अवस्था र आत्मिक अवस्था कस्तो हुन्छ, त्यो कुरो पनि हामी भोलि छलफल गर्नेछौँ। यसबाट चाहिँ हामीलाई के कुरो ज्ञान हुन्छ भने कुन उमेरको नानीहरू कस्तो हुँदो रहेछ अनि उनीहरूसँग कसरी हामीले डिल गर्नुपर्छ, उनीहरूसँग कसरी हामीले सेवाकाई गर्नुपर्छ भन्ने कुरो पनि हामी भोलिको दिनमा हेर्नेछौँ। अनि अर्को कुरो चाहिँ भोलिको दिन हामी अर्को के पनि हेर्छौँ भने अब मण्डलीको एउटा जिम्मेवारी छ भने बाबुआमाको चाहिँ के हो त जिम्मेवारी? किनभने आज धेरै बाबुआमाले के भन्छन् भने मैले मेरो नानी सन्डे स्कुलमा पठाएको त खोइ सन्डे स्कुलको टिचरले के पढाउँछ भनेर रिसाइरहेको हुन्छन् बाबुआमाहरू, होइन? किनभने उनीहरूले आफ्नो सबै जिम्मेवारीहरू चाहिँ चर्चलाई सुम्पिदिरहेको छन् आजको बाबुआमाले। सन्डे स्कुलमा मेरो नानी पढाउने त चर्चको काम हो, सन्डे मेरो नानीहरू भोलि आत्मिकी बनाउने त पास्टरको काम हो भनेर आफ्नो जिम्मेवारी चाहिँ पास्टरलाई, चर्चलाई थुपारिरहेको हामीले पाउँदछौँ। अनि भोलि हामी अलिकति त्यो पनि छलफल गर्छौँ, बाबु आमाको जिम्मेवारी के हो त नानीहरूमा भन्ने कुरो पनि हामी छलफल गर्नेछौँ। र हुन्छ, तपाईँहरू मलाई 1 घन्टा 3 मिनट मैले सुरु गरेँ, लगभग 1 घन्टा 15-20 मिनट भयो मैले गीत गाइदिएको। तपाईँहरूले मलाई धैर्य धारणको साथ सुनिदिनु भएको लागि म धेरै धन्यवाद दिन्छु। तपाईँहरूको केही प्रश्नहरू छ बालबालिका सेवकाईको बारेमा, कसरी सन्डे स्कुल गर्न सकिन्छ भन्ने केही प्रश्नहरू छ भने चाहिँ हामी भोलि तपाईँहरूलाई म भोलिको क्लास पछाडि लगभग 5-10 मिनट हामी त्यो पनि छलफल गर्नेछौँ। अनि म मेरो तर्फबाट कसरी म तपाईँहरूको मण्डलीमा सहयोग गर्न सक्छु हामी त्यो पनि छलफल गर्नेछौँ। हुन्छ त, यहाँ सबैजनालाई धेरै धन्यवाद तपाईँहरूको अमूल्य समय दिनुभएको लागि। यस समय फेरि पनि म आदरणीय रेभरेन्ड पास्टर हाबिल दाजुलाई दिँदछु र फेरि पनि सबैलाई जय मसीह।